अब स्टार्ट गरौँ है। ओके, फर्स्ट अफ अल तपाईँहरू सबैले आफ्नो इन्ट्रोडक्सन दिनुभयो, एकदम खुसी लाग्यो। र तपाईँहरूको इन्ट्रोडक्सनबाट मैले धेरै कुराहरू पनि बुझिसकेको छु, के कस्तो ब्याकग्राउन्डबाट हुनुहुन्छ भनेर। प्रायः सबैजना टेक ब्याकग्राउन्डबाटै हुनुहुन्छ है, प्रायः चाहिँ मैले यसो इन्ट्रोडक्सन सुन्दाखेरि। ठिक छ। ओके, वर्डप्रेस सिक्न तपाईँहरू सबैले इन्ट्रेस्ट भएर आउनु भएको। अब आज हामीले के सिक्छौँ र मेरो बारे पनि थोरै बुझ्नुपर्ने हुन्छ तपाईँहरूले, ठिक छ। ल, मेरो स्क्रिन सेयर भइरहेछ। पार्टिसिपेसन चाहिँ तपाईँहरूको सधैँभरि यसरी होस् है। 14 दिनसम्म हाम्रो 14 दिनभित्रमा धेरै कुरा सिकिन्छौँ, ठिक छ। र यहाँ मैले धेरै कुराहरू बेसिकबाटै सिकाएर तपाईँलाई अगाडि बढाउँछु। त्यसपछि तपाईँहरू धेरैजना टेक ब्याकग्राउन्डबाट हुनुहुन्छ, नन टेकबाट पनि हुनुहुन्छ, सबैलाई हुने तरिकाले कोर्स डिजाइन गरिएको छ। र अर्को कुरो भनेको चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले दुईटा प्रोजेक्ट चाहिँ मजाले बनाउन सक्नुहुन्छ, एउटा भनेको पोर्टफोलियो र अर्को ई-कमर्स। ओके, ठिक छ। अब म इन्ट्रोडक्सनबाटै जान्छु, ठिक छ। यो चाहिँ कहाँ गएर माथि गएर बसेछ नि त है। ओके, हाम्रो चाहिँ 14 दिनको चाहिँ वर्डप्रेस वेबसाइट डिजाइनको ट्रेनिङ हो। यसमा चाहिँ अब तपाईँहरूले सिलेबस सुरुमा हेर्नुभयो होला तपाईँले पनि कोड आइटीमा गएर। यसमा केही कुरा कन्फ्युजन त तपाईँहरूलाई छैन होला है, त्यही पनि म तपाईँहरूलाई थोरै बुझाएर आफ्नो इन्ट्रोडक्सन दिन्छु, ठिक छ। ठिक छ। तपाईँहरूले सिक्नुपर्ने सिलेबसहरू यहीँ सबै कुरा छ, यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्ट डे चाहिँ हामीले इन्ट्रोडक्सन अफ वर्डप्रेसको बारेमा हेर्छौँ, वर्डप्रेसको इन्ट्रोडक्सन। अनि त्यसपछि सेकेन्डमा चाहिँ एकदम स्क्रचबाट छ, तपाईँहरूले त्यस्तो धेरै कन्फ्युजन पनि हुँदैन। तपाईँहरू जति पनि टेक ब्याकग्राउन्डबाट हुनुहुन्छ तपाईँहरूलाई चाहिँ अलिकति सुनिसकेकै कुरा है लाग्न सक्छ कुनै चाहिँ। अब तपाईँहरू धेरै जस्तो यहाँ टेक्निकल कुराहरू नै गरिन्छ। अनि यसमा भनेको हामीले फङ्सनल वेबसाइट, डाइनामिक वेबसाइटको कुराहरू पनि गरिन्छ, ठिक छ। ओके, अनि हामीले चाहिँ सेकेन्ड डेमा चाहिँ के हेरिन्छ भन्दाखेरि ड्यासबोर्डको ओभरभ्यू हेरिन्छ होइन। वेबसाइट, कुनै पनि वेबसाइट बनाउनुभन्दा अगाडि हामीले चाहिँ कसरी त्यसको भित्रको ब्याक एन्डको कुराहरू, फ्रन्ट एन्डको कुराहरू कसरी गर्ने त्यो कुराहरू बुझिन्छ। थिम, प्लगइन भने के हो होइन, यी सबै कुराहरू हामीले बुझ्छौँ। अनि हामीले हाम्रो ई-कमर्स साइटमा होस् अथवा पोर्टफोलियो साइटमा होस् हुनुपर्ने प्लगइन्सहरूको बारेमा हेर्नेछौँ। प्लगइन्स भनेको के हो भन्ने कुरा पनि हेर्नेछौँ। त्यसपछि हामी वेबसाइट बनाउनुभन्दा पनि अगाडि चाहिँ वेबसाइटले कसरी काम गर्छ, वेबसाइटको स्ट्रक्चर कस्तो हुन्छ भन्ने खालको कुराहरू बुझ्नेछौँ। अनि then त्यसपछि जब हामीले इनिसियल फेजमा चाहिँ हामीले डिफल्टमा भएकै कुराहरू युज गर्छौँ, त्यसपछि मात्रै एडिसनल अरू प्लगइन्सहरू लाएर पनि हेर्छौँ के डिफ्रेन्स छ होइन, डिफल्ट प्लगइन्स र एडभान्स प्लगइनमा त्यो कुराहरू हेर्नेछौँ। र अर्को भनेको हामीले पोर्टफोलियो तपाईँको एउटा साइट बनाउँछौँ, हामीले चाहिँ एउटा टेम्प्लेट युज गरेर, रेडिमेड टेम्प्लेट युज गरेर पनि एउटा साइट कस्तो राम्रो बनाउन सकिन्छ भन्ने खालको कुराहरू त्यहाँदेखि हेर्छौँ। र हामीले पोर्टफोलियो त्यसपछि ई-कमर्सको बारेमा हामी इनडेप्थमा हेर्नेछौँ। अनि होस्टिङको बारेमा, होस्टिङ डोमेन भनेको के हो होइन र कसरी लन्च गर्ने, त्यसमा यो कुराहरू सबै इन्क्लुड छ। तपाईँहरूले त्यसपछि अब सिकिसक्नुभयो, सिकिसकेपछि आफ्नो स्किललाई सेल पनि गर्नु पर्यो, त्यो कसरी गर्ने, क्लाइन्ट हन्टिङको बारेमा, क्लाइन्टलाई कसरी उयो गर्ने भन्ने कुराहरू छ। अनि बोनसमा चाहिँ तपाईँहरूले सेवा खल्ती पेमेन्ट गेटवेहरूलाई कसरी इन्टिग्रेट गर्ने आफ्नो ई-कमर्स साइटमा होइन भन्ने कुराहरू चाहिँ तपाईँले मजाले बुझ्नुहुन सक्नुहुन्छ, ठिक छ। त्यसपछि हामीले त्यसमा एसइओ र सेक्युरिटी ट्रान्सपोर्टको कुराहरू पनि हेर्नेछौँ इनडेप्थमा, यी सबै कुराहरू हामीले हेर्नेछौँ, ठिक छ, 14 दिनभित्रमा। ओके, र तपाईँहरू प्राय है आज जसरी पार्टिसिपेट गर्नुभएको छ, कम्युनिकेट गर्नुभएको छ, लास्ट 14 दिनसम्म पनि यसरी नै गर्नुहोला। र केही कुरा तपाईँहरूलाई नयाँ लागेको छ, ठिक छ, र तपाईँले सुनिसक्नु भएको छ भने पनि धैर्य धारण गरेर सुन्नुहोला, तपाईँलाई पनि केही न केही नयाँ एउटा न एउटा प्लस पोइन्ट हुन्छ, किनकि इन्डस्ट्री लेभलको डेभलपर, वर्डप्रेस डेभलपरले कसरी गर्छ त्यो कामको बारेमा पनि म सेयर गर्नेछु, ठिक छ। ओके, ल, अब केही कन्फ्युजन भयो भने अनम्युट गरेर मलाई सोध्नु होला, ठिक छ। ओके, ल, फर्स्ट अफ अल हामी इन्ट्रोडक्सनबाटै जाउँ। अब।
ओके, ठिक छ। हेलो एभ्रिवान, मेरो नाम चाहिँ विशाल राई हो है। म सिम्पली यो कोर्सको बारेमा थोरै भन्छु। यो 14 दिनको कोर्स चाहिँ हामीले जुन त्यो स्टुडेन्टलाई बनाएको, जुन स्टुडेन्टलाई चाहिँ जस्ट वर्डप्रेसको केही पनि नलेज छैन, तपाईँसँग अलिअलि नलेज छ भने पनि एउटा कुरो के माइन्ड मेकअप गर्नुहोस् भन्दाखेरि तपाईँसँग अहिले केही पनि नलेज छैन, वर्डप्रेस भनेको फर्स्ट टाइम आज सुन्दै हुनुहुन्छ भनेर तपाईँको माइन्ड मेकअप गर्नुहोस्। त्यो अनुसारले नै तपाईँले स्क्रचबाटै बिस्तारै सिक्दै जानुहुन्छ, ठिक छ। 14 दिनभित्रमा तपाईँले आफ्नो वेबसाइट बनाएर पनि लाइभ पनि गर्नुहुन्छ। लाइभ गरिसकेर त्यसपछि अब आफ्नो साथीको, अब क्लाइन्टको पनि कसरी गर्ने, यी सबै रोड म्यापहरू, यी सबै प्रोसेसहरू म तपाईँलाई स्टेप बाई स्टेप बताउँदै जानेछु, ठिक छ। अनि म तपाईँलाई हरेक प्रोजेक्टमा तपाईँलाई चाहिँ एउटा सानो असाइनमेन्ट दिन्छु, त्यो असाइनमेन्ट चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ, ठिक छ। कोड आइडीले पनि त्यसको चाहिँ रिपोर्ट राख्छ, ठिक छ। त्यो भएको कारणले गर्दाखेरि पछि तपाईँलाई सर्टिफाइड गर्दाखेरि पनि त्यो कुराहरू हेर्नेछ कोड आइडीले, र त्यो असाइनमेन्ट चाहिँ थोरै थोरै हुन्छ, त्यो तपाईँहरूले कम्प्लिट गर्नुपर्ने हुन्छ, ठिक छ। अब मेरो नाम चाहिँ विशाल राई हो होइन। मेरो डिग्री भनेको तपाईँको बिआइएम हो, ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट। अहिले म एट सेमेस्टरमा रनिङ छु, लगभग लास्ट छ, मेरो इन्टर्नसिप भइरहेछ अहिले, ठिक छ। र मेरो प्यासन भनेको चाहिँ डिजिटल मार्केटिङ, यही कन्टेन्ट राइटिङ र एसइओमा छ होइन। अनि मैले काम गरिरहेको चाहिँ रिसेन्टली डिजिटल मार्केटिङ र वर्डप्रेस मेन्टरको रूपमा चाहिँ कोड आइटीमा गरिरहेको छु र कन्टेन्ट क्रिएटर पनि छु। र तपाईँको काठमाडौँमै भएको वेबलिङ्क नेपालमा चाहिँ एज अ वर्डप्रेस डेभलपर भएर काम गरिरहेको छु। र तपाईँको मैले सेल्फ भनेको आफैले गर्ने भनेको चाहिँ मेन्टरसिप र तपाईँको यो हेरिहाल्नु भयो कन्टेन्ट राइटिङ र एजुकेटर, अरूलाई सिकाउन केही कुरा दिन चाहिँ म इन्ट्रेस्टेड छु, बुझ्नुभयो। ओके, मेरो बारेमा धेरै भन्दिनँ, मलाई लिङ्कडिनतिर पनि सर्च गर्नु भने भेट्नुहुन्छ, सबै त्यसमै पनि छ, ठिक छ। ओके, ल ठिक छ, बुझ्नुभयो नि है म को रहेछु, म के हो भन्ने कुरा। मैले वर्डप्रेसको जर्नी चाहिँ तपाईँको लगभग लगभग 4 इयर्स भइसक्यो वर्डप्रेसमा काम गर्न सुरु गरेको चाहिँ। र मैले बिआइएम चाहिँ काठमाडौँमै गरेको, अनि मैले धेरै ठाउँमा वर्डप्रेसको रिलेटेड कामहरू पनि गरिरहेको छु अहिले। अहिले रिसेन्टली दुईवटा कम्पनीमा काम गरिरहेको छु र अहिले कोड आइटीमा चाहिँ एज अ मेन्टरसिप गरिरहेको छु तपाईँहरूलाई, ठिक छ। यति भयो भने तपाईँहरूले धेरै मेरो बारेमा मार्केटिङ गर्नु जरुरी छैन जस्तो लाग्छ, ठिक छ। र आज हाम्रो फर्स्ट डेमा चाहिँ हामी के के गरिन्छौँ भन्ने कुरा हेऱ्यौँ। तपाईँले सिलेबसमा पनि हेरिहाल्नु भयो, ठिक छ। अब सिलेबसमा पनि हेर्नुभयो भने एक्स्ट्रा कुरा चाहिँ तपाईँलाई म के दिनेवाला छु भन्दाखेरि मैले तपाईँलाई के भने बेसिकबाट भनिसकेपछि तपाईँलाई सबै कुरा बेसिकमै हुन्छ, ठिक छ। अब हेरौँ ल, फर्स्टमा हामी के हेरिन्छ भन्दाखेरि how website is form है, यो टर्म बुझ्नु पऱ्यो क्या सुरुमा चाहिँ है। हामीले कुनै पनि वेबसाइट बनाउँदै जाँदाखेरि यसमा यहाँ के मैले राखेको छु भन्दाखेरि तपाईँहरूको सुरुमा चाहिँ यहाँ डोमेन र होस्टिङको बारेमा सुरुमै बुझ्नुपर्छ, त्यही भएको कारणले मैले अगाडि नै राखिदिएको छु। तपाईँहरूको सिलेबसमा चाहिँ यहाँ के छ भन्दाखेरि यहाँ मुनिमा छ है, लास्टमा छ मात्रै छ। त्यही पनि यहाँ पनि तपाईँलाई लाइभ गर्नु पनि म सिकाउँछु होइन, इनडेप्थमा सिकाउँछु कुन कुन नेपालमै पनि अब कुन त्यस्तो खालको तपाईँको डोमेन एन्ड होस्टिङ प्रोभाइडर कम्पनीहरू छ, हामीले फ्रीमा पनि कसरी दिन सकिन्छ, त्यो सबै कुरा म गाइड चाहिँ गरिदिन्छु तपाईँहरूलाई, ठिक छ। तर अब यो चाहिँ सुरुमा चाहिँ हामीले किन बुझ्नु जरुरी छ क्या, हामीले वेबसाइट बनाउँदै जाँदाखेरि चाहिँ वेबसाइटको फर्महरू, टर्मिनोलोजीहरू बुझ्न एकदम इम्पोर्टेन्ट छ, त्यसपछि मात्रै हामीले फर्दर प्रोसेसहरू अगाडि बढाउन सकिन्छ। ओके, ठिक छ। हामीले चाहिँ सुरुमा के बुझौँ, वेबसाइटको फर्म भनेर बुझौँ। ओके, ठिक छ। अब वेबसाइट सुरुमा बनाउनु भन्दा अगाडि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि वेबसाइट कस्तो बनाउने भन्ने कुरा एउटा तपाईँको माइन्डमा चाहिँ कन्सेप्ट हुनुपर्छ क्या, ठिक छ। एउटा कन्सेप्ट, त्यसपछि तपाईँको एउटा डोमेन नेम, डोमेन नेम भनेको के हो भन्ने कुरा यहाँ इनडेप्थमा म कुरा गरेको छु, त्यसमा तपाईँले हेर्नु न। हामीलाई फर्स्ट भनेको चाहिँ वेबसाइट फर्म हुनको लागि चाहिँ, एउटा वेबसाइट बन्नको लागि चाहिँ तपाईँले एउटा वेबसाइट कस्तो बनाउने, कस्तो खालको लेआउट दिने, कस्तो खालको स्ट्रक्चर दिने भन्ने कुरा। सपोज मानिलिउँ तपाईँले कुनै पनि घर बनाउँदै हुनुहुन्छ भने त्यो घर कस्तो देखिनुपर्छ भनेर सुरुमा त्यसको चाहिँ 3D मै डिजाइन हेर्नुहुन्छ होला नि त तपाईँले, होइन? हो, त्यो भएको कारणले गर्दाखेरि हामीले पनि वेबसाइट कस्तो बन्छ भन्ने कुरा चाहिँ हामीले सुरुमा हेर्नेछौँ क्या, आफ्नो कन्सेप्टलाई चाहिँ के गर्नेछौँ, एनालाइज गर्नेछौँ, त्यसपछि अगाडि बढ्नेछौँ। ओके, र त्यसपछि डोमेन भनेको के हो भन्दाखेरि डोमेन भनेको सिम्पल तपाईँको एउटा यहाँ पनि कुरा गरिरहेको छु र तपाईँलाई यति बुझ्नुहोस्, अहिले वेबसाइट उयो हुनको लागि चाहिँ, फर्म हुनको लागि चाहिँ यति तिनवटा कुरा एकदम इम्पोर्टेन्ट छ, चारवटा कुरा, ठिक छ। कन्सेप्ट, डोमेन नेम, त्यसपछि होस्टिङ, अनि फोरमा चाहिँ तपाईँको design and development, either कोडिङ र नन कोडिङ। र हामीले यो 14 दिनको क्लासमा चाहिँ नन कोडिङबाट चाहिँ काम गर्दैछौँ, ठिक छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यी कुराबाट चाहिँ यी कुराहरूलाई कनेक्ट गरेर चाहिँ एउटा फुल पेज वेबसाइट बनाएर लाइभ गर्न सक्नुहुन्छ, ठिक छ। यो कुरा बुझ्नुमा तपाईँहरूले कम्युनिकेट गर्नु ल, किनकि म सिम्पल तरिकाबाट भनिदिइरहेको छु, तपाईँलाई केही कुरा कन्फ्युजन भयो भने सट्ट सुन्नु होला, किनकि यो बेसिक कुरा हो। यो कुरा बुझिसकेपछि मात्रै अगाडि बढ्न तपाईँलाई सजिलो हुन्छ क्या। जब यो कुरा बुझ्नुहुन्छ त्यसपछि तपाईँलाई अगाडि बढ्न अझै सजिलो हुन्छ क्या, ठिक छ। ओके, वेबसाइट के के कुरा मिलेर बन्दो रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो है। अब यसमा तपाईँलाई केही कन्फ्युजन छैन जस्तो लाग्छ मलाई। यदि कन्फ्युजन भए पनि मलाई तपाईँले अनम्युट गरेर भन्न सक्नुहुन्छ। ओके, क्वेसन गर्नुहोस् हजुर। Is website design and website development होइन is same भनेको मतलब चाहिँ वेबसाइट डिजाइन र वेबसाइट डेभलपमेन्ट सेम हो कि होइन भन्ने कुरा पनि बुझौँ न ल। त कतिजनाले चाहिँ मार्केटमा सुनिन्छ क्या, हामीले धेरै कुरा सुनिन्छ, मलाई चाहिँ वेबसाइट डिजाइन हायर गरेको छ, मलाई वेबसाइट डेभलपमेन्टमा हायर गरेको छ, यो त्यो होइन। जब भ्याकेन्सी खोल्दाखेरि पनि हामी कन्फ्युजन हुन्छ नि त होइन कुनै कुनै कुरामा। र यो चाहिँ के हो भन्ने कुरा, एक्ज्याक्टली के हो भन्ने कुरा तपाईँले सिम्पल यहाँ मैले तपाईँलाई थोरै बताइदिएको छु, यो कुरा हेर्नुहोस् ल। अब हेर्नु ल, वेबसाइट डिजाइन भने के हो भनेर फर्स्ट बुझौँ ल। वेबसाइट डिजाइनले के के कुरामा फोकस गर्छ अरे? Virtual and user experience aspect भनेको चाहिँ यसले चाहिँ के गर्नुपर्छ, युजर भर्चुअल तपाईँको एउटा के तयार पार्ने रहेछ, लेआउट डिजाइन तयार पार्ने रहेछ र युजर एक्सपिरियन्समा चाहिँ फोकस गर्ने रहेछ। टास्क के हो भन्दाखेरि creating layout and colour schema font, तपाईँको ओभरवे सबै ओभरअल यसले चाहिँ के गर्ने रहेछ, टास्क गर्ने रहेछ भनेको एपिरियन्सहरूमा चाहिँ यसले काम गर्ने रहेछ। अनि अर्को टुल्स चाहिँ के के हुनसक्छ भन्दाखेरि एडोब, तपाईँको फिग्मा, जस्तै तपाईँले सुन्नुभएको होला नि युएक्स युआई डिजाइनर भनेर सुन्नुभएको होला नि, हो यही कामलाई चाहिँ हामीले चाहिँ वेब डिजाइनर भन्ने रहेछ। जस्तै कोही मान्छे फिग्मा चलाइरहेछ भने उसलाई के भन्न सकिन्छ, वेब डिजाइनर। उसले चाहिँ फिग्माबाट चाहिँ डिजाइन गर्छ, त्यो डिजाइन गरेको कुरालाई चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो, डेभलपमेन्ट गर्नु पर्यो भने हामी के गर्छौँ अब डेभलपमेन्टमा चाहिँ build and maintaining the actual website है। तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँको वेबसाइट चाहिँ त्यो जुन तपाईँको एउटा फ्रेम आउँछ, त्यो फ्रेम आइसकेपछि चाहिँ सुरुमा पनि घर बनाउँदाखेरि पनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि डिजाइन तयार हुन्छ नि त, राइट? इन्जिनियरले डिजाइन तयार पार्छ, डिजाइन तयार पारिसकेपछि मात्रै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसलाई एक्चुअल कसरी बनाउने, त्यसको बनाउनको लागि कहाँ कहाँ ल्यान्ड चाहिन्छ, कति मिटर चाहिन्छ, के हो त्यो गर्नुहुन्छ, ठिक छ। अब यसले के गर्नु छ, टास्क के गर्नु छ, writing a code to create the website structure, functional and features भनेको यसले चाहिँ अब के गर्नु रहेछ, कोड गर्नु रहेछ एउटा स्ट्रक्चर रूपमा चाहिँ। अब यो चाहिँ यहाँ मैले तपाईँलाई किन राखेको छु एक्सटिएमएल, सिएसएस, जाभास्क्रिप्ट भनेको भन्दाखेरि यो बेसिक प्रोग्रामिङको टर्म हो, तपाईँहरू प्रायः सबै टेक्निकलमै हुनुहुन्छ, टेक्निकल ब्याकग्राउन्डबाटै हुनुहुन्छ, त्यही भएर बुझिहाल्नुहुन्छ। यो टुल्सहरूबाट चाहिँ हामीले के गर्न सकिन्छ, फुल पेज तपाईँको एउटा के बनाउन सकिन्छ, डेभलपमेन्ट गर्न सकिन्छ। तर हामीले यो युज नगरिकन नन कोडिङबाट पनि कसरी गरिन्छ भन्ने कुरा एउटा हामी फ्रेमवर्क युज गरेर गर्नेछौँ, ठिक छ। इन्स्योर तपाईँको यति के बुझोस् भन्दाखेरि website design is about the how website looking भनेको कस्तो तपाईँको वेबसाइट देखिन्छ भन्ने कुरा भयो है, वेबसाइट डिजाइन भनेको चाहिँ। अनि डेभलपमेन्ट भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि त्यसको फङ्सन कस्तो हुन्छ, फङ्सनल ब्याकएन्डमा कस्तो हुन्छ भन्ने कुरा, ठिक छ। अब यो कुरा सेम हो होइन भन्ने कुरा तपाईँले मजाले बुझ्नु होला, ठिक छ। वेबसाइट डिजाइन र वेबसाइट, ओके, यसलाई जुम गर्नु, देख्नुभयो? ओके, ठिक छ। ओके ल, ओके ल, यो कुरा बुझ्नुभयो भने म नेक्स्ट टपिकमा गएँ ल। अब डोमेनको बारेमा हामी फेरि हामीले जे कुरा यहाँ गरेको छौँ यही कुरा फेरि हामी फर्दर अब इनडेप्थमा हेर्नेछौँ। ओके, वेबसाइट बनाउनुको लागि हामीलाई कन्सेप्ट चाहिने रहेछ, डोमेन नेम चाहिने रहेछ, होस्टिङ चाहिने रहेछ, त्यसपछि डिजाइन र डेभलपमेन्ट चाहिने रहेछ है। अब यो कुरा बुझिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो कुरा चाहिँ तपाईँले बुझेर अगाडि बढ्नु ल। हामी 14 दिनभित्रमा तपाईँ एउटा कुरा के ढुक्काउनुहोस् भन्दाखेरि हामीले पोर्टफोलियो साइट, आफ्नो पोर्टफोलियो साइट बनाउँछौँ, e commerce site full page, त्यसमा तपाईँले इन्टिग्रेट पनि गर्नुहुन्छ, पेमेन्ट इन्टिग्रेट पनि कसरी गर्ने त्यो सम्मको लेभलसम्मको तपाईँलाई म त्यो कुरा गाइड गर्नेछु। ओके, र अर्को कुरा वेबसाइट डिजाइन र डेभलपमेन्ट भन्ने कुरा पनि बुझ्नुभयो। अब हामी फाइनल कहाँ जाउँ भन्दाखेरि तपाईँको सिम्पल डोमेन नेम भनेको के हो भन्ने कुरातिर जाउँ, ठिक छ। अब डोमेन नेम भनेको के हो भन्नुहुन्छ भने सिम्पल डोमेन नेम is a unique set of character. यति बुझ्नु भयो तपाईँले, धेरै कुरा बुझ्नु भएन। जसरी मैले यहाँ तपाईँले यहाँ हाइलाइट गरिदिएको छु, युनिक सेट अफ क्यारेक्टर भनेर बुझ्नुभयो भने भयो। जस्तै facebook.com भनेको छ नि, अब facebook.com नै फेरि मैले लिन पाउँदिनँ क्या त्यो डोमेन, ठिक छ। अब जस्तै मैले चाहिँ सिम्पल तपाईँलाई कसरी इक्जाम्पल दिउँ भन्दाखेरि चाहिँ एउटा बनिसकेको घरमा फेरि म त्यसमै गएर त्यही जग्गामा फेरि घर बनाउँछु भन्नु सकिँदैन क्या हामीले। भनेको मतलब त्यो जग्गा लिइसकेको मान्छेको ठाउँमा गएर फेरि हामीले बनाउन सकिन्छ। जस्तै मेरो अब facebook.com google.com मैले फेरि google.com register गर्न सक्छु भन्नु सक्दिनँ नि त, होइन। यसको त के छ तपाईँको, यसको अथोरिटी भइसकेको छ, यो लिइसकेको छ, ठिक छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ डोमेन भनेको एउटा सेट अफ क्यारेक्टर हो क्या, भनेको सिम्पल तपाईँको एउटा आइडेन्टिटी यसले चाहिँ के गर्छ, डिटरमाइन गर्छ, ठिक छ। अब डोमेन नेम भनेको सिम्पली तपाईँको वेबसाइटको चाहिँ सिम्पल आइडेन्टिफिकेसन, जस्तै तपाईँको मेरो नाम विशाल हो भने मेरो vishalrai.com.np हुनसक्छ, होइन। तपाईँको अब तपाईँको आफ्नो नाम रिलेटेड हुनसक्छ अथवा आफ्नो ब्रान्ड रिलेटेड हुनसक्छ। जस्तै कोड IT, होइन, codeit.com.np अब तपाईँले फेरि लिन पाउनुहुन्न, यो एउटा के भयो, वेबसाइट भयो। तपाईँले कोड IT थिएन हो भने चाहिँ यो एक्जिस्ट गर्थेन भने चाहिँ तपाईँले लिन सक्नुहुन्थ्यो क्या, ठिक छ। तर यो कुरा त अब अहिले भइसकेको छ भनेकोलाई त एक्जिस्ट छ, एक्जिस्ट भएको कुरालाई चाहिँ तपाईँले लिन सक्नुहुन्न, यति चाहिँ तपाईँले बुझ्नु। अब डोमेन नेमको टाइप पनि हेरौँ ल, डोमेन नेमको टाइप चाहिँ के के रहेछ भने केही क्वेसन गर्नुभएको हो?
सर, एउटा
हजुर भन्नुहोस् न।
उयो गरेको छ होइन, लिएको छ आफ्नो नाममा, त्यो छोडेपछि मतलब त्यो।
हजुर, जस्तै .com.np बाट लिनु भएको छ भने चाहिँ त्यो तपाईँको अटोमेटिकली तपाईँ अर्को मान्छेले रजिस्टर गर्छ क्या। विशाल भन्ने म मात्रै छुइनँ नि त, हजारौँ छ नि त नेपालमा त, होइन र? अरूले लिन्छ क्या। तपाईँको त्यो जुन एक्सपायर भइसक्यो त्यो नचलाइसकेपछि त्यो डिएनएस चेन्ज भएको छैन भने तपाईँको अर्कोले लिइहाल्छ क्या, ठिक छ। ओके ल, अब डोमेन नेमको टाइप हेरौँ न। तपाईँहरूले मैले अगाडि नै तपाईँहरूलाई भनिसकेँ, तपाईँहरू प्रायः जस्तो टेक ब्याकग्राउन्डको हुनुहुन्छ, तपाईँहरूले यी कुरा बुझिसक्नु भएको छ भने पनि धैर्य धारण गर्नु होला, नयाँ कुरा केही न केही बुझ्नुहुन्छ यहाँबाट। र अर्को कुरा भनेको तपाईँले कन्फ्युज छ भने सोध्नु होला, र केही कुरा मैले यहाँ बोलिराख्दाखेरि नयाँ आयो भने पनि तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। ओके ल, अब टाइप्स अफ डोमेन नेम भनेको चाहिँ के छ भन्दाखेरि एउटा टप लेभल डोमेन भन्ने हुन्छ, जेनेरिक टप लेभल डोमेन भनेको छ। अब जेनेरिक टप लेभल डोमेन भनेको चाहिँ यसको के हो भन्दाखेरि यो चाहिँ जहाँदेखि पनि लिन पाइन्छ क्या, .com, .org। जस्तै तपाईँ अहिले दुबईमा हुनुहुन्छ भने दुबईमा बसेर पनि .com.np चाहिँ लिन पाउनुहुन्न, .com चाहिँ लिन पाउनुहुन्छ क्या। यो भनेको टप लेभल डोमेन हो, बुझ्नुभयो? जस्तै डोमेनको टाइपहरू पनि धेरै हुन्छ क्या, तर मैले तपाईँले कतिवटा लिस्ट गरेको छु नि तिनवटा, यो चाहिँ बुझ्नै पर्छ है तपाईँहरूले, यति कुरा चाहिँ बुझ्नुपर्छ। टप लेभल डोमेन भनेको कन्ट्री कोड लेभल डोमेन भनेको चाहिँ generic country code level domain भनेको चाहिँ स्पेसिफिक हुन्छ क्या, कन्ट्री बेस्ड हुन्छ। जस्तै नेपालको लागि के छ, .np छ भने युकेको लागि यसरी जस्ट तपाईँको कन्ट्रीको लास्ट उयो कोड आउँछ क्या कन्ट्रीको चाहिँ, ठिक छ। र अब टप लेभल डोमेन र कन्ट्री कोडमा के फरक छ भन्नुहुन्छ भने जस्तै तपाईँले भोलिको दिन आफ्नो वेबसाइट बनाइसक्नु भयो भने बनाइसकेपछि पनि तपाईँले त्यसमा चाहिँ अब ऱ्याङ्किङ गर्नुपर्ने प्रोसेस हुन्छ, एसइओ गर्नुपर्ने प्रोसेसमा चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि त्यो टप लेभल डोमेनलाई चाहिँ अलिक छिटै तपाईँले ऱ्याङ्क गर्ने एउटा पोसिबिलिटी हुन्छ क्या, त्यसमा त्यो खालको की फ्याक्टरहरू हुन्छ, ठिक छ। जस्तै जेनेरिक टप लेभल डोमेनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले यो चाहिँ ओल ओभर जहाँदेखि पनि तपाईँले यसलाई चाहिँ लिन पनि सक्नुहुन्छ। नत्र अब जस्तै म चाहिँ दुबईको सिटिजनसिप भयो भने मैले अब नेपालको .com.np लिन्छु भन्नु पाउँदैन, तर एउटा कन्डिसनमा चाहिँ पाउँछु। म दुबईको मान्छे हो भने सपोज मानिदिउँ म कुनै कन्ट्रीको म व्यक्ति हो भने मसँग त्यो कन्ट्रीको जुन गभर्मेन्ट आइडी छ भने त्यो आइडीबाट नेपालको .com.np लिन पाउँदैन, तर त्यो आइडीले चाहिँ नेपालमा आएर कुनै पनि मैले कम्पनी एउटा कुनै फर्म खोलेको छु भने त्यो कम्पनीको थ्रुबाट चाहिँ मैले लिन पाउँछु क्या। यो कन्डिसन चाहिँ हुन्छ यसमा चाहिँ, ठिक छ। यो .com.np को कन्डिसन यो चाहिँ। अब तपाईँले यो .com मात्रै चाहिँ तपाईँले जहाँदेखि लिन पाउनुहुन्छ, जस्तै vishalrai.com मैले जहाँदेखि लिन पाएँ, राइट। यति गरेर तपाईँले बुझ्न सक्नुभयो। अब जस्तै .org भनेको चाहिँ यो केले लिने भन्ने कुरा बुझ्नै हाल्नु भएन। ORG भनेको अर्गनाइजेसनले, .net भनेको चाहिँ तपाईँको कुनै पनि सर्भर कम्पनीहरू नेटवर्किङहरूले चाहिँ लिने भयो क्या।
ठिक छ। र अर्को कुरो भनेको तपाईँहरूले लिँदाखेरि नेपालकै लिनुहोस् सुरुमा, अनि पछि क्लाइन्टको लागि चाहिँ डट कममा चाहिँ तपाईँले मुभ हुँदा ठिक हुन्छ, ठिक छ। ओके, अनि अर्को चाहिँ स्पोन्सर टप लेभल डोमेन भन्ने हुन्छ। स्पोन्सर टप लेभल डोमेन भनेको चाहिँ यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि अब जस्तै सुन्नुभएको होला अर्गनाइजेसनहरूले होइन, यो लिने कुरा भएको, जस्तै एसियाको जुन छ त्यो टप टप मान्छे, जस्तै ट्राभल रिलेटेड कुनै पनि एजुकेसन अर्गनाइजेसन भनेको कुनै पनि हेल्थ अथवा एनजिओ आइजिओ भनेको सुन्नु भएको छ होला, हो यस्तोहरूले लिएर चाहिँ जस्ट त्यो डोमेनले चाहिँ उनीहरूको कामलाई रिप्रेजेन्ट गर्छ क्या, यति मात्रै बुझोस् न, ठिक छ। र यसलाई चाहिँ छुट्याएको छ। अब हामीले डोमेन लिने तरिका दुईवटा छ, एउटा फ्रीमा लिन सकियो, अर्को पेड गरेर लिन सकियो। अब पेड गरेर लिने भनेको top level domain, generic top level domain हो, जसमा चाहिँ तपाईँको डट कम पर्यो, डट ओआरजी, डट आइओ पर्यो होइन। अब तपाईँले फ्रीमा चाहिँ कसरी लिन सक्नुभयो भने तपाईँले आफ्नो लागि चाहिँ डट कम डट एनपी लिन सक्नुभयो, आफ्नो अर्गनाइजेसनको लागि यति लिनुभयो, यो पनि डट इन्फो डट एनपी पनि आफ्नो लागि पनि लिन सकिन्छ, ठिक छ। अब यो कसरी लिने भन्ने कुरा इनडेप्थमा मैले यो यहाँ राखिदिएको छु लिङ्क, यो लिङ्कमा गएर तपाईँले यो भिडियो हेरेर पनि लिन सक्नुहुन्छ, नत्र म तपाईँलाई एकछिन प्रोसेस पनि देखाइदिन्छु, ठिक छ। म तपाईँहरूलाई डोमेन लिने तरिका पनि गाइड गर्नेछु। ओके ल, ओके ल, तपाईँले डोमेन नेम भनेको के हो बुझ्नुभयो। अहिलेको लागि धेरै बुझ्नु परेन, युनिक सेट अफ क्यारेक्टर मात्रै बुझ्दा पनि भयो क्या। भनेको यो चाहिँ जुन तपाईँको इन्टरनेटमा चाहिँ कसैसँग पनि यो म्याच हुँदैन कि यो डोमेन नेम चाहिँ, ठिक छ। जस्तै सन्दीपजीसँग मेरो म्याच हुँदैन, ठिक छ। केही छ हजुर? यस सर, एक्ज्याक्टली तपाईँले जे भन्नुभयो त्यही हो। जस्तै तपाईँले अब जस्तै मेरो एउटा कुनै पनि पसल छ भने त्यो दर्ता भइसकेको छ भने त्यो लिनु पाइँदैन क्या। सिमिलर त्यो नामको कतै तपाईँले क्यारेक्टरहरू चेन्जेबल गरेर लिन सक्नुभयो, तर त्यही नामको चाहिँ लिनु पाउनुहुन्न भयो। हजुर, ठिक छ। ल, अब यो कुरा बुझ्नुभयो। हाम्रो डोमेनको टाइप तिनवटा हुन्छ। कुन कुन हुन्छ भन्दाखेरि जेनेरिक टप लेभल डोमेन र अर्को country code top level domain र स्पोन्सर टप लेभल डोमेन, यति तिनवटा हुन्छ भनेर यति चाहिँ तपाईँहरूले बुझ्नुभयो भने अब यो डोमेन कसरी लिने भन्ने कुरा म तपाईँलाई गाइड गर्नेछु। ओके, सबैजना तपाईँहरूको ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि तपाईँले के गर्नुहोस्, register.com.np यसरी हान्नुभयो भने तपाईँले चाहिँ यहाँ तपाईँ सबैजनालाई म गाइड गरिरहन्छु। ल, तपाईँहरूले हेर्दै पनि गाइड गर्नुहोस्। अब अहिले लाइभमै गर्दा पनि बेटर हुन्छ, नत्र अब पछि रेकर्डेड हेरेर पनि तपाईँले रेकर्डेड पनि पाइहाल्नुहुन्छ, रेकर्डेड पनि मजाले हेर्न सक्नुहुन्छ। अब यहाँ गइसकेपछि अहिले चाहिँ मेरो अलरेडी के छ, अकाउन्ट छ। तपाईँहरूले यहाँ एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, ठिक छ। अहिले यो यसरी आउँछ तपाईँहरूको, ठिक छ। ओपन गर्ने बित्तिकै register.com.np तपाईँले आफ्नो ब्राउजरमा गएर कुनै पनि क्रोम ब्राउजर अब अथवा सफारी जे छ तपाईँको एज जे छ त्यसमा गएर तपाईँले चाहिँ register.com.np type गरिसकेपछि तपाईँको इन्टरफेस चाहिँ यसरी आउँछ, ठिक छ। इन्टरफेस यसरी आउँछ। अनि त्यसपछि फर्स्ट अफ अल यहाँ तपाईँले युजर लगइन भन्ने अप्सनमा गएर तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यसरी जस्तै अब एउटा के बनाउनु, अकाउन्ट बनाउनु, मेरो चाहिँ अलरेडी अकाउन्ट छ। तपाईँले चाहिँ क्रिएट अकाउन्टमा गएर चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, ठिक छ। अकाउन्ट क्रिएट, अब अकाउन्ट क्रिएट गर्दाखेरि तपाईँको आफ्नो फुल नेम राख्ने है, तपाईँको नागरिकतामा जे छ त्यही राख्दा बेटर हुन्छ, किनकि तपाईँहरूलाई छिट्टो एप्रुभ हुन्छ क्या। हिजो भर्खरै पनि म एउटा एसइओको वर्कसप गरिरहेको थिएँ, त्यसमा मेरो स्टुडेन्टहरूले विदिन अ 2 डेजभित्रै नै एप्रुभ भएको थियो क्या। किन भन्दाखेरि यो मेथडले गर्दाखेरि तपाईँको सिटिजनसिपमा पछि सबमिट गर्नुपर्छ क्या, तपाईँको सिटिजनसिटी होइन, कभर लेटर, यो सबै कुरा हामीले सबमिट गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि तपाईँको डकुमेन्टहरू प्रोपरली मिलेको छ भने छिटो तपाईँको एप्रुभ भइहाल्छ क्या। यो चाहिँ एउटा नेपालको तपाईँको एउटा मर्चेन्डाइल कम्पनीको फ्री एउटा उयो हो क्या, हामीलाई नेपाल सिटिजनलाई चाहिँ फ्रीमा डोमेन चाहिँ दिएको छ क्या, ठिक छ। अब यसको बारेमा हेर्नको लागि तपाईँले यहाँ गएर सबै हेर्न सकि नै हाल्नुहुन्छ के हो यो कस्तो भन्ने कुरा। तर अहिलेको लागि तपाईँले यहाँ register.com.np मा गएर चाहिँ आफ्नो नाम हाल्ने, इमेल हाल्ने, इमेल चाहिँ एक्टिभ इमेल हाल्नु ल। त्यो किन एक्टिभ इमेल हाल्नु भनेको तपाईँलाई मेल आउँछ क्या, त्यो मेललाई भेरिफाई गरेपछि मात्रै तपाईँले फर्दर प्रोसेस गर्नुपर्ने हुन्छ, ठिक छ। यो कुरा पनि म तपाईँलाई गाइड गरिदिइहाल्छु यसमा। सकभर मैले यहाँ प्रायः सबैमै बनाएको छु होला, ठिक छ। तपाईँले आफ्नो एउटा सिम्पल केही गर्नु परेन, नाम राख्ने, फुल नाम है। फुल नाम राखिसकेपछि तपाईँले आफ्नो के गर्ने, फुल नाम राखेर चाहिँ तपाईँले इमेल राख्ने एउटा, अनि पासवर्ड, अनि त्यही पासवर्डलाई फेरि यहाँ राखेर तपाईँले क्रिएट गर्नुभयो भने तपाईँलाई इमेल आउँछ, ठिक छ। आफ्नो मेलमा चाहिँ एउटा इमेल आउँछ, त्यो इमेलमा चाहिँ तपाईँले फेरि गएर के गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि तपाईँलाई के हुन्छ, फर्दर प्रोसेसहरू चाल्नुहुन्छ एकछिन है, म तपाईँलाई यहाँ गाइड गरिदिइहाल्छु। तपाईँहरू कतिजनाले गर्दै हुनुहुन्छ, प्र्याक्टिकली नै गर्नुहोस्। विशाल राई भन्ने अर्कै मान्छेले लिएको रहेछ क्या, मैले हेर्नु मिल्छ क्या कसले लिएछ भन्ने कुरा त्यो हेर्नु मिल्छ, ठिक छ। अब यहाँ विचमा जानुभयो भने सरी, तपाईँले डोमेन मोडिफाई यहाँ गएर तपाईँले टाइप गर्नुभयो भने तपाईँको त्यहाँ देखाइदिन्छ क्या कसले लिएको छ भन्ने कुरा, ठिक छ। अब त्यसमा तपाईँले चेन्ज गरेर लिनु सक्नुभयो। जस्तै हेर्नु त, यो अर्कै मान्छेले लिएको, यो मेरो इमेल हो त होइन नि त, होइन, यो विशाल राई भनेर अर्कै लिइसकेको छ। तर मैले चाहिँ के गरेको छु भन्दाखेरि यसमा चाहिँ मोडिफाई गरेको छु। जस्तै मेरो अहिले एक्टिभ छ नि त विशाल राई 09.com.np, मैले चाहिँ यसरी गरेर लिएको छु। अब तपाईँहरूले पनि थोरै अब क्यारेक्टर राख्न सक्नुहुन्छ, न्युमेरिक नम्बरहरू, तर डोमेन राई विशाल, जस्तै तपाईँको अनिल छ भने अनिल विष्ट के हुनसक्छ, विष्ट अनिस है, यसरी राख्ने, अधिकारी अनिस, यसरी मिलाएर अगाडि पछाडि थर नेमलाई चेन्ज गरेर पनि त्यो तपाईँलाई एउटा आइडिया भयो है, त्यसरी पनि गर्न सक्नुहुन्छ। यदि त्यसरी गर्दा पनि पाउनै भएन भने चाहिँ जसरी मैले अहिले गरेको छु यही अनुसारै तपाईँले गर्दाखेरि हुन्छ, ठिक छ। सबै म सिकाउँछु, कम्पनीको पनि यसरी नै हो। हजुर भन्नुहोस् त।
त्यसमा चाहिँ के राख्ने?
त्यसमा चाहिँ जस्तै अब तपाईँको हेर्नुहोस् ल, मैले अघि तपाईँलाई वेबसाइट बनाउनुको लागि चाहिँ डोमेन र होस्टिङ चाहिन्छ भने नि त, अब तपाईँले जुन कम्पनीको होस्टिङ युज गर्नुहुन्छ त्यो कम्पनीले चाहिँ तपाईँलाई डोमेन नेम दिन्छ, भनेको डोमेन नेम लिइसक्नु भएको छ तर त्यसले सर्भर दिने भने सर्भर सँगसँगै तपाईँलाई डिएनएस दिन्छ क्या, नेम सर्भर दिन्छ। हो त्यो नेम सर्भर राखिसकेपछि उनीहरूले माइग्रेट गरिदिन्छ अनि तपाईँको विदिन तपाईँको 24 आवरभित्र एक्टिभ हुन्छ वेबसाइट, ठिक छ। त्यसको लागि चाहिँ अब कसरी भन्नुहुन्छ भने जस्तै तपाईँले सपोज मानिदिउँ अब नेस्ट नेपाल भन्ने एउटा होस्टिङ छ है, नेस्ट नेपाल, अब यो पछि तपाईँलाई म गाइड गरिहाल्छु कुन लिँदा बेस्ट हुन्छ। अब यसको तपाईँले होस्टिङ लिनुभयो भने अब के गर्नुहोस् भन्दाखेरि नेस्ट नेपाल नेम सर्भर भनेर यसरी हान्नुभयो भने चाहिँ तपाईँको यहाँ नेम सर्भर आइन्छ। तर यहाँको कुनै हुनसक्छ भने कुनै हुन सक्दैन। अब यिनीहरूको होस्टिङ किनिसकेपछि त उनीहरूले प्रोभाइड गर्छ नै इमेलमा होइन। अब यहाँ जानुभयो भने एकछिन name server name server name server यहाँ गाइड गरेको रहेछ, यसरी भनेर उनीहरूको नेम सर्भर चाहिँ यसरी आइरहेको छ, हेर्नुभयो। यो चाहिँ राख्नुपर्छ हामीले। यो राखिसकेपछि तपाईँको त्यसमा एक्टिभ हुन्छ। जस्तै तपाईँले यहाँ भन्नुभएको मैले बुझिसकेँ, यहाँ गएर डिएनएस त्यसमा गइसकेपछि तपाईँको यहाँ नेम सर्भर भन्नुभएको होइन त,
हजुर सर।
यसमा तपाईँले त्यो राख्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अब कसरी राख्ने भन्ने कुरा हामी सिक्छौँ, ओके, स्टेप बाई स्टेप। त्यसलाई छिटै एप्रुभ गर्ने तरिकाहरू पनि छ, म त्यो तपाईँलाई गाइड गर्छु। हजुर भन्नुहोस् त।
सर मैले
त्यसलाई फर्गेट गरेर तपाईँको इमेलमा अर्को पासवर्ड चेन्ज गरेर लगइन गर्न सक्नुहुन्छ। हजुर इमेल राख्नुहोस् अनि फर्गेट गर्दा मिल्छ इमेल राखेर। ओके ठिक छ। ल अब तपाईँ यहाँ जानुभयो भने के गर्नुहोस् भन्दाखेरि यहाँ गइसकेपछि अकाउन्ट क्रिएट गरिसकेपछि तपाईँ आफ्नो ड्यासबोर्डमा यसरी आउनुहुन्छ, अकाउन्ट लगइन गर्नुहोस्। अकाउन्ट लगइन गरेपछि तपाईँ यसरी ड्यासबोर्डमा आइसकेपछि अब तपाईँको नाम के हो त है सर्च गर्ने। जस्तै तपाईँको नामको एक्जिस्ट छैन भने, जस्तै अहिले मैले के गरेँ विशाल राई भनेर सर्च गर्दाखेरि अलरेडी टेकन भनेर भन्यो, ठिक छ। अब यहाँ फेरि म के गर्छु, अब राई विशाल भनेर यसरी गर्दाखेरि के आउँछ एकचोटि हेरौँ ल। यो पनि .com.np यो पनि टेकन भनिसक्यो, लिइसक्यो, ठिक छ, यो लिइसक्यो। अब तपाईँले .com.np नलिने हो भने एक्सटेन्सन चेन्ज पनि गर्नु पाइयो क्या, हेर्नुहोस् त। अब जस्तै मैले चाहिँ डट विशाल राई यसरी लिन सक्नुभयो क्या, विशाल राई, जस्तै मैले के लिएँ विशाल राई भनेर यसरी लिएँ भने अब विशाल राई .name.np यसरी गर्दाखेरि एकचोटि सर्च गर्नुहोस् के आउँछ, यो चाहिँ छ रहेछ, ठिक छ। र एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि यो .com वाला डोमेन चाहिँ एकजना व्यक्तिले एउटा मात्रै लिन पाउँछ है, कन्डिसन यो छ, ठिक छ। किन भन्नुहुन्छ भने जस्तै तपाईँले आफ्नो एउटा नागरिकता त्यहाँ सब्मिट गर्नुपर्ने हुन्छ, त्यो सब्मिट गर्दाखेरि तपाईँको आफ्नो नागरिकतामा जे नाम छ त्यही मात्रै मिल्छ। फेरि जस्तै तपाईँको नागरिकतामा चाहिँ श्याम छ भने अब तपाईँले चाहिँ कुमार भनेर जस्तै अब हरि भनेर त्यो राख्नु पाउनुहुन्न क्या। जस्तै मेरो नाम विशाल छ, अब मैले चाहिँ रबिन राई भनेर राख्न सक्दिनँ क्या, ठिक छ। तपाईँको अब नागरिकतामा भएको नाम अर्कै छ, तपाईँलाई चिन्ने मान्छेले नाम अर्कै छ भने पनि त्यो पनि प्रब्लम हुने भयो। अब त्यसमा चाहिँ के गर्ने भन्दाखेरि अब यसलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ है। यहाँ कन्ट्याक्टमा गएर मलाई चाहिँ यही चाहिएको छ, मेरो नागरिकता मैले कुनै पनि लेखेको छुइनँ मेरो नागरिकताको नम्बर भनेर यहाँ मेल गर्नुभयो भने उनीहरूले चेक गर्छ अनि तपाईँलाई चेक गरेपछि इफ मिल्ने छ भने चाहिँ उनीहरूले तपाईँलाई गाइड गरिदिन्छ, यसरी गर्नुहोस् त्यसपछि मिल्छ भन्छ। नत्र तपाईँले आफ्नो यहाँ गएर चाहिँ त्यही अनुसारले गर्ने। अब यहाँ गरिसकेपछि अब जस्तै मैले अहिले के गरेँ, विशाल राई हाने .com.np available छैन, अघि मैले 09 त लिइसकेँ, ठिक छ। अब म 0 मात्रै हान्छु, चाहिँ लिन्छ कि लिँदैन, अब 0 मात्रै हाने। अब यो चाहिँ के छ, अभाइलेबल छ। अब यसपछिको प्रोसेस हेर्नुहोस् ल, तपाईँहरूलाई म अहिले तपाईँहरूले गर्दै हुनुहुन्छ भने पनि एकछिन यता हेर्नुहोस्, यो प्रोसेस हेरिसकेपछि तपाईँले फेरि गर्नुहोस्। ओके, तपाईँहरूसँग धेरैजनासँग छैन, म तपाईँलाई यहाँ जुन ओके भन्नुहोस् त, ह्यान्ड रेज गर्नु। हजुर हजुर हजुर, भनेको प्रायः तपाईँको जस्तै मेरो विशाल छ, अब जस्तै मेरो नागरिकतामा चाहिँ विशाल छ, अनि मैले चाहिँ जस्ट विशाल भाइ राख्नु मिल्छ भन्नु खोज्नु भएको होइन त। त्यसरी अब कति केसमा चाहिँ धेरैको मैले हेरेको छु त्यसरी मिलेको छैन क्या। तपाईँको सिमिलर मिडल नाम चाहिँ बरु नराख्दा हुन्छ, थर र नाम र थर राख्दा पनि मिल्छ। ए ग्रुपमा पठाउनु भएको छ? अँ ठिक छ। हजुर, यो सन्दीप चौधरी चाहिँ छ कि छैन तपाईँको? त्यही लिँदा हुन्छ। यही अगाडि तपाईँको नाम र थर नै राख्दा पनि अभाइलेबल छ भने लिन मिल्छ, ठिक छ। हजुर ल, त्यसपछि तपाईँहरूले यहाँ जुन छ यो भिडियो पनि म तपाईँलाई लिङ्क सेयर गरिदिन्छु। यहाँ जुन छ यो भिडियोमा एकदम तपाईँलाई के के चाहिने कुरा सबै कुरा छ। यो तपाईँले यो भिडियो छ, यहाँ लिङ्क छ, यो भिडियो पनि म सेयर गरिदिन्छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। न त तपाईँलाई मैले यहाँ जति गाइड गर्छु त्यही अनुसारले गर्नुभयो भने सक्नुहुन्छ, ठिक छ। अब यसरी अभाइलेबल भइसकेपछि तपाईँले के गर्ने, तपाईँहरूले फर्स्ट अफ अल तपाईँहरूले अकाउन्ट क्रिएट त गर्न आउँछ ल, त्यही भएर मैले सिकाइनँ ल। यदि आउँदैन भने कसैलाई प्रब्लम छ भने त्यो पनि भन्नु होला, किनकि मैले यहाँ बेसिक भनेको छु, स्क्र्याचबाट भनेको छु, त्यही भएर मैले तपाईँलाई सबैलाई स्क्र्याचबाट सिकाइरहेको छु। ओके, सबैले लिनु होला ल, किन भन्नुहुन्छ भने हामीले पछि लाइभ पनि गर्नुपर्ने छ हाम्रो वेबसाइट, राइट। सो त्यो भएको कारणले गर्दाखेरि अब मैले के गर्ने, अभाइलेबल भइसकेपछि रजिस्टर नाउमा क्लिक गरिसकेपछि हामी अगाडि बढ्छौँ। अब यहाँ चाहिँ तपाईँको नेम सर्भर अहिले केही छैन है। यहाँ जसरी यहाँ देखाइरहेछ नि ns1.hosting.net.np भनेको छ नि, हो यही राख्नुहोस् अहिलेको लागि है। पछि तपाईँले यो चेन्ज गर्नु भने म सिकाउँछु, यहाँ जे छ त्यही राख्नुहोस्, ठिक छ। अब मैले पनि यहाँ जे छ त्यही राखिदिन्छु, हुन्छ। ns1.hosting.net.np भनेर छ है। अब यही कुरा मैले फेरि सेकेन्डमा पनि राख्नुपर्ने हुन्छ, ठिक छ। यही कुरा मैले सेकेन्डमा पनि राख्नुपर्ने हुन्छ। अनि तपाईँहरूले पनि यसरी नै गर्ने। यहाँ चाहिँ 2 छ, ओके, यहाँ चाहिँ 2 छ। अब त्यसपछि तपाईँको नाम है, एडमिनिस्ट्रेसन भनिरहेको छ, यहाँ चाहिँ तपाईँको नाम फुल नेम है, तपाईँको ठेगाना, तपाईँ कहाँ कहाँ बस्नुहुन्छ, अर्गनाइजेसन छ भने छैन। यो जुन छ नि यो स्टार, यो स्टार भएको चाहिँ तपाईँले नेसेसरी है, यो चाहिँ नहालिकन तपाईँले सबमिट गर्न पाउनुहुन्न ल। स्टार भएकोमा चाहिँ सबैमा, जस्तै यहाँ स्टार छैन, यो तपाईँको राख्दा पनि भयो नराख्दा पनि भयो है। अब यहाँ स्टार भएको चाहिँ तपाईँले हाल्नै पर्ने हुन्छ, ठिक छ। यहाँ फिल गर्नै पर्ने हुन्छ। अब तपाईँ कुन ठाउँबाट हो होइन, तपाईँको प्रोभिन्स कुन हो, प्रोभिन्स राख्नुभयो भने चाहिँ राख्नुपर्ने हुन्छ, ठिक छ। पोस्ट बक्स चाहिँ अब तपाईँले कसरी थाहा पाउने भन्दाखेरि तपाईँको आफ्नो ठाउँ हाल्ने, अनि postal code of Bhaktapur, postal code of Lalitpur यसरी हाल्नुभयो भने आउँछ, ठिक छ। जस्तै म तपाईँलाई एउटा ट्राई गरिदिएको छु, पोस्टल कोड अफ काठमाडौँ मैले यसरी हाने, यहाँ आउँछ, हेर्नु है 44600, ठिक छ। यहाँ आउने भयो यसरी हो। तपाईँले यही अनुसार यहाँ राख्नु पर्यो, ठिक छ, यसरी। ओके, आफ्नो मेल चाहिँ राख्नै पर्छ है। अनि अब जस्तै टेलिकम छैन भने नम्बर मात्रै राख्ने, सिम्पल नम्बर राख्ने। अनि यही कुरा तपाईँको आफ्नै हो भने चाहिँ यहाँ के गर्नुभयो, टेक्निकलमा पनि तपाईँ आफ्नै राख्ने हो भने जस्तै यस्तो हुन्छ यो कुरामा चाहिँ, जस्तै भोलिको दिनमा तपाईँले वेबसाइट बनाइसक्नु भयो, त्यसपछि क्लाइन्टको पनि .com.np लिँदैन भन्छ क्या कतिले चाहिँ, मलाई आएको छ यस्तो कुराहरू। त्यो केसमा चाहिँ के गर्ने, यो माथिल्लो पार्टमा चाहिँ क्लाइन्टको डिटेल राखिदिने, सेकेन्डमा चाहिँ तपाईँको राख्ने। किन भन्दाखेरि तपाईँ त टेक्निकल अब हो नि त, डेभलपर हो नि त, त्यो भएको कारणले गर्दा तपाईँले यसमा राख्ने, ठिक छ। त्यति बेला म्यानुअली तपाईँले गर्ने। अहिले चाहिँ मैले के गरेको छु, मेरो आफ्नै भएको कारणले गर्दाखेरि चाहिँ कपी भनेर माथिको सेम टु सेम यहाँ झारेँ, ठिक छ। अब यसलाई सेभ गर्नुहोस्।
सेभ गरेपछि अहिले तपाईँले यस्तो अप्सन आउँछ। सेभ भएपछि अब यहाँ के आउँछ, डकुमेन्ट। अब डकुमेन्टमा तपाईँको नागरिकता चाहिन्छ ल, नागरिकता, ठिक छ। नागरिकता पनि कस्तो भन्नुहुन्छ भने जस्तै यहाँ मसँग छ या छैन, म त एकचोटि हेर्दैछु। ठिक छ, तपाईँलाई म डेमो मात्रै देखाउन खोजिरहेको छु। ओके, तपाईँले कस्तो बनाउनु पर्छ भन्दाखेरि नागरिकता चाहिँ यस्तो बनाउनु पर्छ ल तपाईँहरूले। अब यो कसरी बनाउने भन्ने हुन्छ भने नागरिकता तपाईँले चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ। ओके, यसरी, ठिक छ। यसरी बनाएर तपाईँले आफ्नो नागरिकता चाहिँ यहाँ के गर्नुपर्छ, लगाउनु पर्छ। ओके, यहाँ चाहिँ सुरुमा के गर्ने, सिटिजनसिप गर्ने, अनि यसरी गरेपछि तपाईँले यहाँ आउँछ, तपाईँले आफ्नो चुज गरेर लगाउने, ठिक छ। अहिलेको म इक्जाम्पलको लागि म तपाईँलाई सिम्पल देखाइदिइरहेको छु। अनि यहाँ सेभ गर्ने, सेभ गरेपछि जब यहाँ आउँछ त्यसपछि मात्रै तपाईँले अर्को डकुमेन्ट एप्लाई गर्ने। यहाँ के भन्यो, तपाईँको फाइल पनि ठुलो भयो, तपाईँको सबै अपलोड 200 KB भन्दा अलिक सानो हुनुपर्छ भनेर यहाँ भनिदिइरहेको छ। यहाँ मुनि पनि फाइल साइज यति हुनुपर्छ, ठिक छ। यो कुरा तपाईँले कहाँबाट गर्नुहुन्छ भन्दाखेरि सिम्पल इमेज रिड्युस भनेर सर्च गर्नुभयो भने यहाँ आउँछ। तपाईँले त्यो जुन गर्नुभएकोलाई तपाईँले यहाँबाट चाहिँ सिम्पली गर्ने। ओके, कतिजनाले अहिले गर्दै हुनुहुन्छ भन्नुहोस् त? तपाईँको त्यो फाइल ठुलो हुनसक्छ क्या, फाइल ठुलो भएर पनि त्यो प्रब्लम आउँछ एउटा है। अनि अर्को प्रब्लम भनेको चाहिँ तपाईँको त्यहाँ साइज पनि नमिल्न सकेको हुन्छ क्या। जस्तै मैले यहाँ देखाएँ नि अहिले तपाईँलाई, यत्तिकै हुनुपर्छ कि यसरी नै, ठिक छ। इमेल अलरेडी युज भनेको छ भने ठिक फर्गेट गर्नुभयो भने मेल आउँछ क्या त्यहाँ, अनि त्यो मेल आयो भने त्यसमा तपाईँलाई रिसेट पासवर्ड भनेर दिन्छ, ठिक छ। रिसेट पासवर्ड भन्छ कि तपाईँलाई त्यहाँ यस्तो छ, यहाँ हेर्नुहोस् ल, अहिले तपाईँको यहाँ अलरेडी, सरी, यहाँ गएर जानुभयो भने अलरेडी युज भनेको छ भने जस्तै म यहाँदेखि अनम्युट गर्नुहोस् ल, जस्तै यहाँ मेरो गयो भने यो अलरेडी युज भनेर देखाउँछ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि लगआउट गर्ने, युजरमा क्लिक गर्ने, अनि अब क्रिएट अकाउन्ट बनाउँदाखेरि तपाईँलाई के भन्छ, इमेल राख्नुहुन्छ नि त। इमेल राख्दाखेरि तपाईँलाई अलरेडी युज भनेको छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यहीँ आउनुहोस्, यसलाई यो लगइन नगरिकन डोमेनमा जानुहोस्, डोमेनमा नि तपाईँको डोमेन सर्च गर्नुहोस् क्या, अभाइलेबल छ भने त्यसपछि त्यहाँ रजिस्टर भन्ने अप्सन आइदिन्छ क्या। अनि रजिस्टर भनेपछि तपाईँलाई लगइनको लागि भन्छ, मेल माग्छ, ठिक छ। हो त्यतिखेर तपाईँले चाहिँ मेल माग्छ अनि मेल राख्ने, अनि मुनि पासवर्ड भन्छ, पासवर्डको मुनि फेरि तपाईँले रिसेट भन्ने एउटा अप्सन आउँछ क्या, ठिक छ। यसरी फर्गेट पासवर्ड भन्ने अप्सन आउँछ। फर्गेट गर्नुभयो भने मेल आएको छ भने तपाईँले पहिला त्यो युज गर्नुभएको छ, मेल आएको छैन भने तपाईँले अर्को इमेल युज गर्नुहोस् न, ठिक छ। ओके ल, तपाईँले अब यहाँ रिड्युस इमेजमा गएर तपाईँले आफ्नो इमेज रिड्युस गर्नुहोस्, अनि त्यसलाई चाहिँ 200 KB बनाउनुहोस् ल, त्योभन्दा मुनि बनाउनुहोस् न, 182, 185 सम्म बनाएर अपलोड गर्नुभयो भने अपलोड हुन्छ, ठिक छ। अब तपाईँलाई म यहाँ सिकाइदिन्छु। अनि जस्तै म रजिस्टर, हजुर यहाँ जाने, त्यसपछि यहाँ तपाईँले जस्तै सपोज मानिलिउँ मैले एउटा कुनै एउटा लिएँ ल, जस्तै मैले एउटा सिम्पल मसँग अहिले यो वर्डप्रेसकै रहेछ, यसलाई म 200 बनाउनु छ भने यहाँ मुनि जाने, अनि यहाँ गएर तपाईँले यो घटाउने क्या, ठिक छ, यो घटाइदिने। जस्तै यहाँ मैले 50 गरेँ भने यो घट्छ क्या, अझै घट्छ यसको, ठिक छ। अब कति भएर आयो भनेर यहाँ देखाउँछ क्या, हेर्नु त तपाईँको 44.9 KB भएछ, ठिक छ। यो ओरिजिनल कति थियो यसको, तपाईँको ओरिजिनल यहाँ माथि हेर्नुहोस् 222.80 थियो, ठिक छ। घटेर आयो नि त, हो यसरी घटेर आउँछ। अनि तपाईँले यहाँबाट अपलोड गर्ने यो अप्सनमा आएर, ठिक छ, यहाँ अपलोड गर्ने। अब यहाँ एउटा कुरो के आयो भन्दाखेरि कभर लेटर, ठिक छ, कभर लेटर भनेर अप्सन आएछ। यो कभर लेटर कसरी जेनेरेट गर्ने भन्ने कुरा आउँछ ल, ठिक छ। कभर लेटर जेनेरेट गर्ने अप्सन भनेको चाहिँ के गर्ने, तपाईँले यस्तो गर्न सक्नुहुन्छ, cover letter generate for domain registration भनेर सर्च गर्नुभयो भने यहाँ प्रभुको आउँछ, ठिक छ। नत्र यो पनि तपाईँले ठिक लागेन भने तपाईँलाई मैले यहाँ जुन यहाँ राखेको छु एउटा यो मैले नै बनाइदिएको भिडियो तपाईँलाई इनडेप्थमा छ, बिजनेसको लागि पनि छ। अब यो मैले क्लिक गरेँ भने यो ओपन भइदिन्छ, ठिक छ। तपाईँको धेरै भिडियो छैन है, थोरै छ, सिम्पल मैले बनाइदिएको छु कसरी लिने भनेर। अब यसको डिस्क्रिप्सनमा जानुभयो भने यो सबै कुरा पाउनुहुन्छ क्या, बिजनेसको लागि पनि फर्मेट हुन्छ, फर्मेट पनि पाउनुहुन्छ।
पठाइदिनु न।
यहाँ जानुभयो भने ठिक छ, यो तपाईँको पर्सनलको लागि यो भयो, बिजनेसको लागि यो भयो, यहाँ सबै इनडेप्थमै छ, तपाईँले यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, ठिक छ। यो तपाईँलाई म ग्रुपमा सेयर गरिदिन्छु यसको, त्यहाँदेखि हेर्नुहोस् न हुन्छ। त्यहाँदेखि हेर्दा पनि भयो। र तपाईँहरूको लास्ट असाइनमेन्ट पनि यही हुनसक्छ, तपाईँले डोमेन चाहिँ सबैले भोलि के गरेर आउने, सबमिट गरेर आउने, अनि के हुन्छ तपाईँको एप्रुभ हुन्छ हुँदैन त्यो कुरा हामी हेर्नेछौँ। तपाईँले यहाँ जानुभयो भने प्रभु होस्टमा पनि जानुभयो भने प्रभु होस्टको यहाँ जानुभयो भने यहाँ अप्सन क्लिक गर्ने, बिजनेस र पर्सनल, यदि पर्सनल हो भने पर्सनल जाने, आफ्नो डोमेन नाप्ने। मेरो डोमेनको नाम के थियो, विशाल राई, विशाल राई 0 होइन। केही कुरा छ भने भन्नुहोस् न, तर अनम्युट गरेर बस्नु ल, त्यस्तो प्रब्लम आउँछ कि सबैलाई नोइज हुन्छ। ठिक छ ल, अब यहाँ जाएँ म प्रभु होस्टमा छु अहिले। प्रभु होस्टमा यहाँ गएर तपाईँको आफ्नो डोमेन राख्ने, डोमेन भन्ने ठाउँमा चाहिँ, ठिक छ। अनि त्यसपछि के गर्ने, डोमेन राखिसकेपछि .com .np यो चाहिँ हाल्नै पर्छ ल, यो हाल्नु नभुल्नु होला है, यो हाल्नु भुल्नुभयो भने प्रब्लम हुन्छ, फेरि तपाईँको रजिस्ट्रेसन रिजेक्ट भनिदिन्छ। यसरी हाल्ने। नेम सर्भर अहिलेको लागि यहाँ जे छ त्यही छोडिदिनुहोस्, पछि चेन्ज गर्नु नि। प्लिज है सबैजनाले एकचोटि, सबैलाई डिस्टर्ब हुन्छ, तपाईँलाई मात्रै होइन, त्यही भएर केही कुरा छ भने अनम्युट गरेर बोल्नुहोस्, डिस्टर्ब नगर्नु होला ल। ठिक छ, be punctual, be kind, okay. यहाँ आउने, अनि यहाँ आइसकेपछि के गर्ने भन्दाखेरि तपाईँको आफ्नो डिटेल हाल्ने, तपाईँको नाम हाल्ने है। मेरो विशाल राई हो भने म विशाल राई नै हाल्छु, तपाईँले पनि आफ्नो नाम हाल्नु होला। अनि इमेल हाल्ने, इमेल तपाईँले जुन राख्नु भएको छ, जस्तै यहाँ चाहिँ इन्टर एड्रेस भनेको चाहिँ कुन ठाउँबाट हो है। यसरी गरेपछि तपाईँले डाइरेक्टली यहाँ के गर्नु पाउनुहुन्छ, यहाँ आइसक्यो क्या फर्मेट। यही फर्मेट तपाईँले यहाँ पाउनुहुन्छ, यहाँ जुन मैले भिडियोमा देखेको छु, यो मुनि जानुभयो भने डाउनलोड गर्नुहुन्छ। त्यसलाई नै तपाईँले डाउनलोड गर्नु पनि सजिलो छ। यसलाई डाउनलोड गर्ने, वर्ड फाइलमा आउँछ, वर्ड फाइललाई तपाईँले पिडिएफमा कन्भर्ट गर्ने, पिडिएफलाई कन्भर्ट गरेपछि अपलोड गर्नु पाइहाल्नुभयो डाइरेक्टली, ठिक छ। अब पिडिएफमा कसरी कन्भर्ट गर्ने भन्नुहुन्छ भने तपाईँले त्यहाँदेखि वर्ड फाइललाई सेभ गर्दाखेरि पिडिएफ भन्ने अप्सन आउँछ, त्यहाँदेखि गर्नु पाउनुहुन्छ, ओके। त्यो सजिलो छ। तपाईँहरूलाई कसैलाई आएन भने त्यस्तो टेक्निकल प्रब्लम भयो भने म तपाईँलाई गाइड गरिदिन्छु त्यसमा, ओके। हजुर, प्राइमेरी र सेकेन्डरी यो अहिले कभर लेटरमा हो तपाईँको अगाडि नै हो भने, यसमा तपाईँको नेम सर्भरमा हो भने तपाईँले यहाँ जे छ त्यही राख्नुहोस् अहिले, ठिक छ। मैले पनि त्यही गरिदिइरहेको छु तपाईँहरूलाई गाइड गर्नुको लागि। तपाईँको त्यहाँ जे छ त्यही राखिदिनुहोस्, ठिक छ। पछि तपाईँले त्यो होस्टिङ गर्दाखेरि तपाईँले त्यहाँ के गर्नु सक्नुहुन्छ, चेन्ज गर्नु सकिहाल्नुहुन्छ, ठिक छ। यहाँ भन्नुभएकोलाई तपाईँले यो साइडमा होइन, अहिले यहाँ जे छ त्यही हो, ns1.hosting.net.np भन्ने चाहिँ यही राख्नुहोस् अहिलेको लागि, ठिक छ। अहिले यही राख्नुहोस् अनि एप्लाई गर्नुहोस्। यो त्यहीँ हुन्छ, तपाईँको त्यहीँ देखिन्छ, तपाईँले त्यहाँ हेरेर टाइप गर्ने हो। म तपाईँलाई कपी गरेर उमै पठाइदिन्छु नि ल, तपाईँलाई सजिलो हुन्छ, अझै मजाले तपाईँहरूलाई अझै सजिलो हुन्छ। ल मैले कपी गरेर पठाइदिएँ ग्रुपमा, तपाईँले जस्तै त्यो 1को ठाउँमा चाहिँ 2 राख्नुहोस् अनि भइहाल्छ ल। सेकेन्डमा चाहिँ 1को ठाउँमा 2 राखिदिनु भयो भने भइहाल्छ, ओके। ठिक छ ल। अब यति कुरा तपाईँले जानिसक्नुभयो ल, कसरी डोमेन उयो गर्ने भन्ने कुरा, ठिक छ। यो कुरा तपाईँहरूले भिडियोदेखि पनि हेर्न सक्नुहुन्छ, मैले ग्रुपमा भिडियो पनि राखिदिएको छु, भिडियो हेर्नु होला। त्यो मेरो आफ्नै च्यानल हो, त्यहाँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ ल। त्यसमा म प्रायः वर्डप्रेस रिलेटेड नै कुराहरू हाल्नेछु क्या, ओके। हाल्न मात्र भ्याएको छैन, त्यही हो, त्यति हो त्यो। तपाईँले यहाँदेखि मजाले हेर्न सक्नुहुन्छ, ठिक छ। यहाँदेखि फर्मेट पनि छ, तपाईँले यहाँ नेम सर्भर पनि दिएको छु मैले, ठिक छ। सबै कुरा यहाँ प्रोभाइड गरिदिएको छु, यहाँबाट गर्न सक्नुहुन्छ। अब यसलाई एप्रुभ भइसकेपछि होस्ट कसरी गर्ने भन्ने कुरा हामी यो लास्ट च्याप्टरमा सिकि नै हाल्छौँ, मेक लाइफ your life भन्ने अप्सनमा सिकि नै हाल्नेछौँ, ओके। ठिक छ ल। अब यति गर्न सक्नुहुन्छ है। हामीले कहाँसम्म गऱ्यौँ भन्दाखेरि डोमेन हेऱ्यौँ, डोमेनलाई कसरी रजिस्ट्रेसन गर्ने भन्ने कुरा हेऱ्यौँ, कुन साइटबाट गर्ने, फ्रीमा डोमेन कसरी लिने भन्ने कुरा पनि हेऱ्यौँ हामीले, फ्रीमा लिने डोमेन हेऱ्यौँ, अब पेडमा लिने डोमेन पछि हामी हेर्नेछौँ, ठिक छ। र आज हामीले हेर्ने भनेको सिम्पल यति हो, ठिक छ। डोमेनको बारेमा तपाईँहरूले बुझिसक्नुभयो, अब होस्टिङको बारेमा बुझौँ। यो अब त्यसमा तपाईँलाई रजिस्ट्रेसनको लागि प्रोसेस त त्यस्तो प्रब्लम त आउँदैन नि तपाईँलाई है। तपाईँले भिडियो पनि दिएको छु, भिडियोबाट पनि मजाले हेर्न सक्नुहुन्छ, ठिक छ।
प्रब्लम भयो भने भोलि तपाईँले अफिस आवरमा 12 बजेदेखि मलाई मेसेज गर्नु भने रिप्लाई आउँछ, ठिक छ, 12-1 बजेतिर। ओके, ल अब हामीले बुझौँ, त्यसपछि हामीले डोमेन रजिस्ट्रेसनको बारेमा हेऱ्यौँ, ठिक छ। अब यता बुझौँ ल, तपाईँले ध्यान यता दिनुहोस् ल, अहिले त्यसलाई छोडिदिनुहोस्, तपाईँले गर्दै हुनुहुन्छ भने अहिलेको लागि छोडिदिनुहोस्, ठिक छ। अगाडि बुझौँ अनि त्यसपछि गरौँ, ओके। ल अब होस्टिङ भन्ने कुरा छ ल। होस्टिङ भनेको चाहिँ के हो भन्नुहुन्छ भने सिम्पल, मैले पनि होस्टिङलाई धेरै कुरा भनेको छु नि, एउटा सिम्पल भर्चुअल स्पेस भनेको जस्तै तपाईँले डोमेन भनेको चाहिँ तपाईँको एउटा एड्रेस भयो भने त्यो एड्रेसमा पुग्नका लागि अथवा त्यसमा चाहिँ तपाईँले जस्तै कुनै पनि मैले यहाँ सिम्पल के भनेको छु भन्दाखेरि hosting is a virtual space where your website file data होइन कन्टेन्ट स्टोर गर्नको लागि चाहिँ तपाईँलाई चाहिन्छ इन्टरनेटमा देखिनको लागि। कसैले मलाई सर्च गर्नु पर्यो भने मेरो डोमेन मैले भनिदिएँ, मेरो चाहिँ vishalrai09.com.np छ, मलाई सर्च गर कसैलाई मैले भन्यो भने त्यो के हुन्छ भन्दाखेरि त्यो देखिनको लागि पनि, त्यसमा राखेको कुरा देखिनको लागि पनि हामीलाई चाहिँ के चाहिन्छ भन्दाखेरि सिम्पल तपाईँको होस्टिङ चाहिन्छ, ठिक छ। होस्टिङ भनेको चाहिँ एउटा भर्चुअल स्पेस सोच्नु, जस्तै तपाईँको एउटा घर भयो, ठिक छ, त्यो घरभित्र चाहिँ सामान राख्नको लागि जुन स्पेस हुन्छ, जसरी तपाईँले बेड राख्नुहुन्छ, त्यसमाथि तपाईँको धेरै कुराहरू हुन्छ नि घरभित्र एउटा कोठामा, त्यो स्पेस नै सोच्नु न अहिलेको लागि चाहिँ सिम्पल यति बुझ्नुभयो भने भयो क्या। होस्टिङको पनि हामी इनडेप्थमा फेरि लास्टमा पनि लाइभ गर्दाखेरि हेरि नै हाल्नेछौँ, ठिक छ। ओके, बुझ्नुभयो यो कुरा? यो बुझ्नुपर्छ है तपाईँहरूले, किन भन्नुहुन्छ भने यो सर्भर साइडको ब्याकएन्डको कुराहरू हो, पछि हामीले यसमा काम गर्छौँ ल, प्र्याक्टिकली नै गर्नुपर्छ, त्यही भएर प्र्याक्टिकली गर्नको लागि त बुझ्नु पनि पर्यो पहिलो कुरो, ठिक छ। तपाईँहरू कति टेक ब्याकग्राउन्डबाट हुनुहुन्छ भने बुझिसक्नु पनि भएको छ, टेक ब्याकग्राउन्डबाट हुनुहुन्न भने पनि सोध्नु होला केही कन्फ्युजन भयो भने, ओके। बुझिरहेछ नि है, मैले तपाईँलाई सिकाइरहेको, गाइड गरेको केही?
त्यो होस्टिङको फेरि एकचोटि।
ओके ल ठिक छ। होस्टिङ भनेको एउटा सिम्पल एउटा भर्चुअल स्पेस तपाईँले सोच्नुहोस्। जस्तै मैले अहिले के गरेँ, facebook.com मैले हानेँ भने, facebook.com मैले यसरी हानेँ भने यो facebook.com भनेको यो डोमेन हो क्या, यति चाहिँ डोमेन हो तपाईँको, ठिक छ। अब यो यहाँ देखियो नि तपाईँको यो नाम, यो पर्सनल ग्रुपहरू यो देखियो नि, यो देखिनको लागि चाहिँ हामीलाई के चाहिन्छ, होस्टिङ चाहिन्छ क्या, ठिक छ। जसरी यो देखियो, यो देखिनको लागि चाहिँ तपाईँलाई के चाहिन्छ, होस्टिङ चाहिन्छ, ठिक छ। अब यसले होस्ट गरेको छैन भने, भर्चुअलमा चाहिँ स्पेस किनेको छैन भने, सपोज मानिलिउँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा कुनै पनि तपाईँले जस्तै अहिले त होइन तपाईँको धेरै वेबसाइट छ नि त, होटेलको लागि पनि छ है, तपाईँको रेस्टुरेन्टको लागि पनि छ, तपाईँ धेरै किसिमको कुनै पनि एउटा सानो तपाईँको फर्म छ भने त्यसको पनि तपाईँको के छ, किराना पसलदेखि लिएर सबैको वेबसाइट छ। त्यो वेबसाइटमा राखेको कुरा देखिने ठाउँ भनेको चाहिँ एउटा सिम्पल के हो भन्दाखेरि होस्टिङ भनेर भनिन्छ, ठिक छ। एउटा स्पेस क्या, त्यो स्पेसमा हामीले केही राख्छौँ, केही कुराहरू, ठिक छ। सपोज फाइल हुनसक्छ, फोटो, डेटा हुनसक्छ। जस्तै मैले facebook.com हानेँ नि, facebook.com हान्दाखेरि मैले के पाएँ, यो कन्टेन्ट पाइरहेको छु नि त, हेर्नुहोस् त, कन्टेन्ट पेजमा गयो भने, ग्रुपमा गयो भने, ग्रुपमा जाँदाखेरि ग्रुप खुलिरहेको छ। यो खुलिनको लागि पनि के चाहियो मलाई, स्पेस चाहियो क्या, ठिक छ। यो राखेको हो नि त होइन मान्छेहरूले, यो राखेको देखिनको लागि पनि हामीले स्पेस चाहिन्छ हो। त्यसैको लागि चाहिँ हामीले चाहिँ के गर्न चाहिन्छ हामीलाई भन्दाखेरि डोमेन र होस्टिङ, डोमेनसँग होस्टिङ कनेक्ट गर्नै पर्छ। त्यही भएर हामीलाई त्यो डोमेन भिजिबल हुनुको लागि इन्टरनेटमा हामीलाई के चाहिन्छ, होस्टिङ चाहिन्छ, ठिक छ। यति बुझ्नुभयो भने भयो। बुझ्नुभयो? कसैलाई केही कन्फ्युजन छ अहिले पनि कम्युनिकेट गर्नुहोस् ल।
छैन अब।
भिडियो हेर्नुहोस्, भिडियो मैले तपाईँलाई दिएको छु डोमेन र होस्टिङको बारेमा इनडेप्थमा छ, तपाईँले त्यहाँ बुझिहाल्नुहुन्छ, ठिक छ। भिडियोलाई हेर्नुहोस् अनि त्यहाँ बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् न, म त्यहाँ रिप्लाई दिन्छु, ओके। ठिक छ ल, मलाई ग्रुपमै भन्दा पनि भयो, भिडियो नै हेर्नुपर्छ भन्ने छैन, ग्रुपमा बुझ्नु भएन भने सोध्नुहुन्छ। अब हेर्नुहोस् ल हौ, होस्टिङ बुझ्नुभयो भने अब जाउँ हामी होस्टिङको टाइपहरू बुझौँ ल। तपाईँको होस्टिङको टाइप भनेको चार प्रकारको छ, ओके। एउटा के छ, सेयर होस्टिङ छ, अर्को डेडिकेटेड होस्टिङ, भिपिएस होस्टिङ र क्लाउड होस्टिङ। अब यो भनेको के हो भनेर मैले यहाँ सर्टमा लेखिदिएको छु है, तपाईँले बुझि नै हाल्नुहुन्छ। सेयर होस्टिङ भनेको नामबाटै क्लियर छ क्या, सेयर होस्टिङ है भनेको चाहिँ सेयर गरेर चलाउने। जस्तै मैले काठमाडौँमा एउटा फ्ल्याट लिएको छु भने त्यो साथीसँग सेयर गरेँ भने उसलाई दुईवटा कोठा, मलाई दुईवटा कोठा हुन्छ होला, फ्ल्याटमा चारवटा कोठा भयो भने होइन। यसै गरी सेयर होस्टिङ भनेको पनि यही हो है, मल्टिपल वेबसाइटलाई के गर्छ, सेयर गर्छ यसले चाहिँ, सिम्पल तपाईँले के गर्नुभयो भन्दाखेरि सर्भर के सर्च गर्यो भने ठिक छ। अब यो गऱ्यो भने यहाँ हेर्नुहोस् त, यो जुन एउटा बकेट छ यो सर्भरको बकेट भयो। अब यो बाक्सामा कतिवटा छ त? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा छ नि। हो, यो एउटा बाक्सा कसैले लिन्छ, अरू सर्भर कम्पनीले लिन्छ, अनि यो चाहिँ हामीलाई बाँडिदिन्छ क्या। सेयर होस्टिङ भनेको सिम्पल यही हो, ठिक छ। यो चाहिँ हामीलाई के गरिदिन्छ, एकजना मलाई दिने भयो, यो मलाई मैले पर्चेस गरेँ भने यो मैले पाउनु भयो, अरूले गर्यो भने अरूले, यो एउटा बक्साको चाहिँ यो यसले सेयर होस्टिङ भयो। यति तपाईँले बुझ्दा भयो, सेयर होस्टिङ भनेको यो, ठिक छ। अब डेडिकेटेड होस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कस्टमरलाई अथवा कुनै पनि कम्पनीलाई डेडिकेट उसको अन्डरमा भनेको मतलब जस्तै यो बाक्सा मैले यहाँ देखाएँ जुन कुरा सर्भरको, यो पुरै बाक्सा चाहिँ एउटा मान्छेले दिन्छ क्या। यो चाहिँ अलिकति सेयर होस्टिङको कम्पेयरमा अलिकति महँगो हुन्छ, त्यति मात्रै फरक हो, ठिक छ। अलिकति महँगो हुन्छ, एक्सपेन्सिभ हुन्छ। यो चाहिँ पुरै यो बाक्सै दिन्छ त्यो डेडिकेटेड होस्टिङमा, ठिक छ। बुझ्दै हुनुहुन्छ नि है तपाईँहरूले, बुझ्नुहोस् है यो कुरा चाहिँ। पछि हामीले कुन लिने भन्ने कुरा पनि म तपाईँलाई सजेस्ट त गरि नै हाल्छु, त्यही पनि सुरुमा त बुझ्नु त पर्यो नि होइन, बुझ्नु त पर्यो, नबुझिकन त कसरी गर्ने भन्ने कुरा थाहा हुँदैन। अब भिपिएस होस्टिङ भनेको चाहिँ तपाईँको यो प्राइभेट स्पेस हो। त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि फुल के हुन्छ, कन्ट्रोल तपाईँसँगै हुन्छ। त्यो भनेको चाहिँ तपाईँको आफ्नै, जस्तै तपाईँले फ्लाइट लिनुभयो, त्यो फ्लाइटमा चाहिँ कसैलाई पनि सेयर गर्नुभयो भने तपाईँ आफै बस्नुभयो भने त्यो तपाईँ आफ्नो भयो नि त। कम्पेयर टु यो सेयर होस्टिङसँग अलिकति यिनीहरू चाहिँ एक्सपेन्सिभ नै हुन्छ। क्लाउड होस्टिङ भनेको चाहिँ के भन्नुहुन्छ भने, यो बुझ्नु भइरहेछ नि है, कम्युनिकेट गर्नुहोस् ल, बुझ्नु भएको छैन भने अनम्युट गरेर बोल्नुहोस् ल। म त्यस्तो धेरै तपाईँहरूलाई यति ओके ल ठिक छ, यस्तै कम्युनिकेट चाहिन्छ है मलाई चाहिँ। ओके ल, क्लाउड होस्टिङ भनेको चाहिँ यसको चाहिँ विभिन्न ठाउँमा है तपाईँको एउटा के हुन्छ, फिजिकल्ली नै एउटा उयो राखेको हुन्छ, सर्भर सेन्टर राखेको हुन्छ। त्यहाँबाट चाहिँ क्लाउड होस्टिङको चाहिँ एउटा के छ भन्दाखेरि मान्यता, सिम्पल मैले तपाईँलाई यसको डिफिनेसनमा गइनँ। क्लाउड होस्टिङ लिँदाखेरि चाहिँ कुनै पनि सर्भर डाउन भयो भने तपाईँको वेबसाइट चाहिँ डाउन हुँदैन। किन भन्नुहुन्छ भने एक अर्कासँग इन्टरलिङ्किङ छ क्या। जस्तै यसको सर्भर सेन्टर नेपालमा छ भने नेपालको सर्भर डाउन भयो भने इन्डियाको सर्भरले चल्ने भयो क्या, ठिक छ। हो त्यसरी चाहिँ तपाईँले जस्तै यहाँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ गएर तपाईँले सर्च गर्नुभयो भने इन्टरनेटमा धेरै छ अहिले त तपाईँसँग सबै कुराको एक्सेस छ क्या। च्याट जिपिटीबाट पनि सर्च गर्न सक्नुहुन्छ, ठिक छ। त्यहाँदेखि पनि तपाईँले थाहा हुन्छ। हेर्नुहोस् त, यसको चाहिँ सबैतिर के छ, लिङ्क छ क्या, हेर्नुभयो सबैतिर। अब यहाँ सिम्पल एउटा फोटो देखाइदिन्छु म तपाईँलाई। जस्तै तपाईँको एउटा यो वेबसाइट हो भने है, भनेको मतलब यहाँ अलि प्रोपर चाहिँ छैन, जस्तो तपाईँको एउटा कुनै पनि ठाउँमा एउटा वेबसाइट क्लाउड होस्टिङ युज गर्नुभएको छ भने त्यसको सर्भरबाट अटोमेटिकली तपाईँले फेरि जस्तै तपाईँको यो सर्भरबाट यो क्लाउड होस्टिङ हो, तपाईँको वेबसाइट यहाँ छ, ठिक छ। तपाईँले यो सर्भर युज गर्नुभयो क्लाउड होस्टिङ हो, ठिक छ। यो सर्भर डाउन भयो भने अटोमेटिकली यहाँबाट तपाईँको फेरि के हुन्छ, कन्टिन्यू हुन्छ क्या वेबसाइट चाहिँ, वेबसाइट तपाईँको डाउन हुँदैन, ठिक छ। यो क्लाउड होस्टिङको मान्यता हो। यति चाहिँ तपाईँले कुनै पनि होस्टिङ प्रोभाइड कम्पनीमा गएर चाहिँ, जस्तै मैले क्लाउड होस्टिङ भनेर मैले हालेँ, क्लाउड होस्टिङ इन नेपाल भनेर मैले सर्च गरेँ भने एउटा कम्पनी जस्तै नेक्स्ट नेपालकै आएछ, ठिक छ। अब यहाँ मैले क्लिक गरेँ भने तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ, ठिक छ। यहाँ सबै कुरा इनडेप्थमै भनिदिएको हुन्छ, ठिक छ। क्लाउड होस्टिङको लागि के हो, कसरी हो, ठिक छ। यहाँ जानुभयो भने अब यहाँदेखि तपाईँले के हेर्न सक्नुहुन्छ, क्लाउड ठिक्क भन्ने छ। अब यहाँ चाहिँ एउटा हो, यसरी तपाईँको के गरिदिएको हुन्छ, सिम्पल एउटा वेबसाइट मात्रै यहाँबाट चाहिँ तपाईँले होस्ट गर्न सक्नुहुन्छ, ठिक छ। अब यसमा के के पाइन्छ भन्ने कुरो यहाँ सबै कुरा यहाँ दिएको हुन्छ र यसको इनडेप्थमा भन्ने कुरा यहाँ चाहिँ दिएको छैन रहेछ। Scale the smooth of smoothing website भनेर दिएको छ, त्यस्तो डिटेल चाहिँ दिएको छैन रहेछ। तर जस क्लाउड होस्टिङ चाहिँ अरूभन्दा अलिकति एक्सपेन्सिभ हुन्छ। जस्तै सेयर होस्टिङको कुरा गर्नुभयो भने सेयर होस्टिङ अलिक सस्तै हुन्छ, ठिक छ। तपाईँले कम्पेयर पनि गर्न सक्नुहुन्छ। अब नेपालमा जति पनि प्रोभाइड छ, जस्तै अहिले के को आएछ भन्दाखेरि नेक्स्टको यहाँ मुनि आएछ, यो माथि तल किन आइरहेछ भन्दाखेरि यसको एसइओको हो। यो पछि तपाईँले लास्टमा म सिकाउँछु भने एसइओको कामहरू कसरी गरिन्छ भन्ने कुरा। ठिक छ, यहाँ यो आएन, यहीँ जानुभयो भने पनि होस्टिङमा जानुभयो भने यहाँ जानुभयो भने यहाँ जस्तै तपाईँलाई क्लाउड होस्टिङ भनेर दिएको छ भने तपाईँको यहाँ सेयर होस्टिङ यहाँ छ बिजनेसमा सेयर होस्टिङ भनेर ठ्याक्कै डेडिकेट चाहिँ गरिदिएको छैन, तर यिनीहरू यो जुन जति पनि छ यो प्रायः सेयर होस्टिङ नै हो, हेर्नुभयो।
तपाईँले जस्ट अब एकचोटि म तपाईँलाई अरू कुनै यहाँ बबलमा रहेछ, बबलमा जानुभयो, बबल पनि होस्ट नेपालमा धेरै छ है, तर चिन्नु पऱ्यो, लिँदाखेरि पनि अलिकति सबै कुरा हेर्नु पऱ्यो। यो जुन छ यो सेयर होस्टिङ हो यिनीहरूको, ठिक छ। अब यहाँ जानुभयो भने तपाईँले अनलिमिटेड होस्टिङ पाउनुभयो, वर्डप्रेस होस्टिङ स्पेसिफिक वर्डप्रेसको लागि मात्रै पनि पाउनुभयो क्या, क्लाउडको लागि यहाँ क्लाउड सर्भर भनेको छ। यो तपाईँले यहाँबाट पनि मजाले के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, कसरी काम गर्छ के हो भन्ने कुरा। यो पछि म तपाईँलाई गाइड त गरि नै हाल्छु, ठिक छ। ओके, अहिलेको लागि चाहिँ के बुझ्नुहोस् भन्दाखेरि सिम्पल हाम्रो होस्टिङ भनेको भर्चुअल स्पेस हो, त्यसको टाइप भनेको चारवटा हुन्छ। चारवटा कुन कुन भन्दाखेरि share hosting, dedicated hosting, VPS र क्लाउड होस्टिङ, यति चारवटा हुन्छ भनेको यो। अब यतिमा पनि के बुझ्नु पर्यो, सेयर होस्टिङ भनेको चाहिँ सेयर गरेर चलाउने रहेछ भनेर बुझ्नुहोस्। डेडिकेटेड भनेको चाहिँ एउटा कुनै पनि स्पेसिफिक वेबसाइटलाई ओरिएन्टेड गरेर मात्रै एउटा चाहिँ त्यो के गर्दो रहेछ त, डेडिकेट गरेर चाहिँ त्यसलाई चाहिँ दिँदो रहेछ प्याकेज बनाएर भनेर बुझ्नुहोस्। अब भिपिएस भनेको चाहिँ भर्चुअल तपाईँको प्राइभेट, ठिक छ, प्राइभेट आफ्नो मात्रै। यो चाहिँ प्रायः जस्तो कुनै पनि अहिले नेपालमा भनेको कम्पनीहरूले युज गरिरहेको छ। जस्तै तपाईँको यो जुन छ नि एनटिसी भनेर सुन्नुभएको होला, एनटिसीले चलाउँछ है, यस्तो ठुल्ठुलो कम्पनीहरूले चलाइरहेको हुन्छ क्लाउड होस्टिङ प्रायः जस्तो। अनि हामीले बेसिक सिक्दाखेरि सेयर होस्टिङबाटै सुरु गर्दा हुन्छ र मैले पनि सेयर होस्टिङबाटै गरेको, कुनै किन भन्दाखेरि प्र्याक्टिसको लागि बेटर हो क्या सेयर होस्टिङ चाहिँ। अब बिजनेसको पर्पोजमा हेर्ने हो भने चाहिँ तपाईँले सेयर होस्टिङ पनि हाई प्याकेज लिनु पर्दा पनि बेटरै हुन्छ, नत्र तपाईँले आफ्नो डेडिकेटेड होस्टिङ यिनीहरू अलिक एक्सपेन्सिभ नै हुन्छ क्या। तपाईँले आफ्नो बिजनेसको लागि चाहिँ यिनीहरू चुज गर्दा बेटर हुन्छ, ठिक छ। ओके, र तपाईँले पर्सनल लागि सेयर होस्टिङ लिनुहोस्, तपाईँको लागि सस्तो पनि राम्रो पनि। र यसको लागि कसरी लिने, त्यसमा के के हेर्नुपर्छ। जस्तै अहिले मैले तपाईँलाई यहाँ के देखाएँ भन्दाखेरि मैले सेयर होस्टिङ भनेर सर्च गरेँ। अब सर्च गरेपछि तपाईँको वेबसाइटको पर्पज के हो त्यो अनुसारले हेर्ने। जस्तै इ कमर्स पनि हामी बनाइन्छ नि त, अब इ कमर्सलाई धान्ने खालको, इ कमर्स र हजारवटा प्रोडक्ट हुन्छ नि त, त्यसलाई धान्ने खालको चाहिँ कुन लिने भन्ने खालको पनि क्वेसन आउँछ क्या। हो, त्यति बेला म त्यो तपाईँलाई रिफर गर्छु। अब यसमा चाहिँ के भनिरहेछ यो, जस्तै तपाईँले मन्थली 150 तिर्नुहुन्छ यसको लागि, अनि तपाईँले एउटा मात्रै वेबसाइट यहाँ के गर्न सक्नुहुन्छ, होस्ट गर्न सक्नुहुन्छ। अनि यो एसएसडी यसरी तपाईँ 5 जिबी पाउने भए अनलिमिटेड ब्यान्डविड्थ भने के हो, यो कसरी गर्ने, जस्तै तपाईँको डाटाबेस माइस्क्वेल रहेछ, फ्री एसएसएल भने के हो, यी सबै कुराहरू इमेल 10वटा क्रिएट गर्नु पाइने रहेछ, सी प्यानल एउटा पाइने रहेछ, तपाईँको म्यानेजमेन्ट वर्डप्रेस रहेछ, भर्जन पिएचपीको रहेछ होइन। यो सबै कुराहरू तपाईँले कसरी बुझ्ने, माइग्रेट भने के हो, यी सबै कुरो हामीले हेर्ने नै छौँ क्या, किनकि हामीले यहाँ दुईवटा प्रोजेक्ट गर्नेछौँ, यहाँ इन डेप्थमा यहाँ हेर्नेछौँ क्या, बुझ्नुभयो? कन्फ्युजन कहीँ पनि छैन। तपाईँले अहिले सिर्फ के गर्नु पर्यो, होस्टिङ भनेको के हो, डोमेन भनेको के हो, डोमेनको टाइप कस्तो हुन्छ, होस्टिङको टाइप कस्तो हुन्छ, यति बुझ्नुभयो भने अब तपाईँ जो कोही पनि टेक्निकल ब्याकग्राउन्डबाट आउनु भएको थियो, तपाईँहरूले बुझ्नु भएको थिएन भने पनि यो चाहिँ तपाईँलाई बुझिराख्नु हुन्छ। पछि तपाईँहरूलाई जुन प्रोजेक्ट गर्ने बेला आउँछ, समर प्रोजेक्ट हुन्छ होइन, भ्याकेसन प्रोजेक्ट हुन्छ, त्यतिखेर तपाईँलाई त्यो गर्नुपर्ने हुन्छ, अथवा तपाईँले इन्टर्नसिप गर्नै पर्यो भने पनि त्यो काम गर्नुपर्ने हुन्छ, ठिक छ। ओके, ल बुझ्नुभयो होला डोमेन नेम र तपाईँको होस्टिङ भन्ने कुरो। अब जाउँ वेबसाइट भन्ने। वेबसाइट त तपाईँले सिम्पली वेबसाइट भने के हो भन्नुहोस् त एकजना कसैले, ल अनम्युट गरेर ठ्याक्कै भन्नुहोस् त, वेबसाइट भने के रहेछ? तपाईँहरू वेबसाइट बनाउनु आउनु भएको छ, सिम्पल भनिदिनुहोस् न, यो हो तपाईँको मनमा जे छ भन्ने, मिस्टेक भए पनि फरकै पर्दैन कि। भन्नुहोस् त ल।
वेबसाइट भनेको एउटा जाल हो जसलाई
ओके ठिक छ, ल कसै, ओके ठिक छ, एनिवान कोही हुनुहुन्छ? ठ्याक्कै भन्ने नि क्या, टेक्निकल ब्याकग्राउन्डको धेरैजना हुनुहुन्छ त। एक्ज्याक्टली, हजुर तपाईँले भन्नुभयो एकदम ठिक छ। नेक्स्ट वान कोही हुनुहुन्छ?
जसरी पनि एक्सेस गर्न सकिन्छ।
ओके ठिक छ, ठिक छ, नेक्स्ट। हजुर हजुर, ठिक छ, हजुरको बुझाइहरू तपाईँहरूको आफ्नो आफ्नो बुझाइ एकदम ठिक छ। र अब एक्ज्याक्टली कसरी काम गर्छ, के हो वेबसाइट भन्ने कुरा थोरै बुझौँ, यो किनकि बुझ्नु जरुरी छ क्या। पछि वेबसाइट बनाउने मान्छेलाई वेबसाइट भने के हो भनेर सोधिदियो भने ठ्याक्कै नआउनु सक्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो क्या। अहिले कसैले भन्दै हुन्थ्यो website is a collection of the web page, simple तपाईँले भनेको एक्ज्याक्ट राइट यही हो, ठिक छ। के हो, एउटा वेबसाइट भनेको चाहिँ पेजहरूको कलेक्सन फर्म हो क्या, सिम्पल यति बुझ्नुहोस् न। तपाईँको that are connected Under the single domain भनेको एउटा डोमेनमा चाहिँ ती सबै पेजहरू कनेक्ट हुन्छ। जस्तै सपोज मानिलिउँ यो नेक्स्ट होस्ट छ नि, अब यसमा हेर्नुहोस् ल, मैले यहाँ होम पेजमा म गइरहेको छु। अब होम पेजमा गएको छु भने अब तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि IT ब्याकग्राउन्डबाट पनि, टेक ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ भने हेर्नु ल, म पनि टेक ब्याकग्राउन्डबाटै हो, त्यही पनि तपाईँहरूलाई मैले पनि पछि मात्रै थाहा भएको कुरा हो, किनकि म एउटा ह्याकाथोनमा गएको थिएँ त्यतिखेर थाहा भएको कुरा हो यो चाहिँ। जस्तै मैले यहाँ इमेल एन्ड क्लाउडमा क्लिक गरेँ भने यहाँ के आयो, होभर आयो नि त होइन, यो होभर आयो। अब जस्तै मैले यहाँ कुनै एउटा म क्लिक गरेँ, जस्तै सपोज मानिलिउँ मैले ल गुगल स्पेसमा मैले क्लिक गरेँ भने तपाईँले हेर्नुपर्ने मान्छे माथि रहेछ क्या, यहाँ माथि म कुनमा छु, कुन पेजमा छु भन्ने कुरा, कुन क्याटेगोरीमा छु भन्ने कुरा यहाँदेखि थाहा हुने रहेछ युआरएलबाट चाहिँ। र अर्को कुरा यहाँ त थाहा भइ नै हाल्छ, तपाईँको पेज नयाँ आयो, अर्को पेज आयो, होम पेजबाट हामी अर्को पेजमा सिफ्ट भयो नि त होइन, हो यो कुरा यहाँबाट पनि थाहा भइहाल्छ। र अर्को कुरो भनेको के हो भन्दाखेरि हामीले जति धेरै जस्तै कोड आइटीमै जाउँ, अब कोड आइटीमा यहाँ म गएँ भने यहाँ क्लिक गऱ्यो भने यसको यो प्रोग्रामिङ कोर्स भनेको यसको अर्कै छ हेर्नु है, यसको पेज फाल्दैछ codeit.com/programming course भनेर आयो, एउटा पेज आयो, ठिक छ। अब हेर्नुहोस् अर्को पेज यहाँ मोबाइल डेभलपमेन्ट भन्ने कुरा आयो नि, मोबाइल एप डेभलपमेन्ट, यहाँ के भयो मोबाइल एप डेभलपमेन्ट, यो पनि एउटा पेज भयो, ठिक छ, यो पेज भयो हो, यो चाहिँ एउटा पेज भयो हो। यसरी हामीले यो सबै पेजलाई चाहिँ एउटै डोमेनमा चाहिँ के हुन्छ, कनेक्टेड हुन्छ क्या। सिम्पल यसलाई नै के भनिन्छ, वेबसाइट भनेर भनिन्छ। तपाईँले यति बुझ्दाखेरि क्लियर है, धेरै बुझ्नु पर्ने। सपोज मानिलिउँ इक्जामको लागि डोमेन कस्तो हुन्छ, मैले सिम्पल भने विषयलाई 09.com, google.com, facebook.com, like access the through the internet using the web browser. कुनै पनि ब्राउजरमा तपाईँको डोमेन नेम सर्च गर्दाखेरि त्यहाँ चाहिँ एक्सेस हुनु पर्यो, त्यो चाहिँ डिस्प्ले हुनु पर्यो। कुनै मान्छेले इन्फर्मेसनको लागि सर्च गर्छ भने कुनै मान्छेले सर्भिसको लागि सर्च गर्छ, कुनै मान्छेले इन्जोइङको लागि सर्च गर्छ, जस्तै फनको लागि सर्च गर्छ, ठिक छ। हो यसरी जस्तै मैले मेरो विशाल राई कसैले लिइसकेको रहेछ, अब त्यो कसले लियो भनेर मैले सर्च गरेर हेरेँ क्या, ब्राउजरमा गएर यसरी हेरेँ, लिइसकेको छ नि त यो कुरा, कसले लियो भनेर हेर्दाखेरि उसको इमेल अर्कै छ, अब मेरो त यहाँ 0.com छ नि त, यहाँ त मेरो 09 छ, ठिक छ, 09 छ, तर यो मैले विशाल राई चाहिँ लिनु पाइनँ क्या, कसैले लिइसकेको रहेछ होइन, ठिक छ। अब यहाँ सर्च मैले यसरी गरेर हेरेँ क्या, अब उसले यहाँ के राखेको छ, एउटा इनिमी जस्तो टाइपको एउटा के राखिदिएको छ कि यति मात्रै, उसले केही पनि वेबसाइटमा कामै गरेको छैन, यति राखिदिएको छ। अब यो यसको पर्पोज के हो, के को लागि गरेको, यसो केही थाहा छैन। मैले उसलाई मेल पठाएको छु, भाइ मलाई यो दे, म पैसा सर्टेन दिन्छु भनेको थिएँ, रिप्लाई गरेको छैन, ठिक छ। त्यो कसरी गर्ने भन्ने कुरा म तपाईँलाई अघि गाइड गरिसकेँ होला, तपाईँले त्यहीँ जाने, यसरी गर्ने, ठिक छ। यहाँ गइसकेपछि तपाईँले विसमा जाने, विसमा गएर तपाईँको आफ्नो नामकै लिन चाहनुहुन्छ भने यो पनि हुन्छ कि बेच्छ भने क्या, डोमेन बेच्छ मान्छेले धेरै बेच्छ। जस्तै यहाँ मेल हुन्छ, यो मेलमा गएर मेल पठाउनु पर्छ क्या हामीले, ठिक छ। मेल पठायो भने उसले रिप्लाई दिन्छ, मान्छे त काठमाडौँ, एड्रेस चाहिँ काठमाडौँकै राखेको छ, ठिक छ। तर यो अर्कैले लिएको पनि तपाईँको 2020मा लिएको रहेछ, ठिक छ। मैले अलिक ढिलो लिएको छु मैले, ठिक छ, त्योभन्दा अगाडि लिएको भए अलिक छिटो लिनु पाइने रहेछ, ओके, यो बुझ्नुभयो, ठिक छ। अब हामी के गरौँ भन्दाखेरि वेबसाइट भनेको के हो ठ्याक्कै बुझिहाल्यौँ, ठिक छ। कलेक्सन अफ वेब पेजको चाहिँ एउटा फर्म हो, त्यो चाहिँ सबै त्यो पेजहरू चाहिँ एउटा कनेक्टेड एउटा सिङ्गल डोमेनमा हुन्छ, डोमेन नेममा, त्यो चाहिँ इन्टरनेटमा सर्च कसैले गर्यो भने त्यहाँ चाहिँ भिजिबल हुनु पर्यो, ठिक छ। Can display information, provide service or allow user interface, ठिक छ, त्यो सो हुनु पर्यो। ठिक, वेबसाइट भनेको बुझ्नुभयो। किन यो बेसिक कुरा राखेको भन्नुहुन्छ होला भन्दाखेरि यो राख्नै पर्छ क्या, ठिक छ, न त तपाईँले बुझ्नुहुन्न। अब यहाँ हेर्नुहोस् त हामीले के के हेऱ्यौँ, हामीले हेऱ्यौँ वेबसाइट फर्म हेऱ्यौँ, वेबसाइट डिजाइन र डेभलपमेन्ट हेऱ्यौँ, डोमेन नेम हेऱ्यौँ, अनि अर्को कुरा के हेऱ्यौँ, होस्टिङ हेऱ्यौँ है, होस्टिङ पनि हेऱ्यौँ, अनि अर्को के हेऱ्यौँ, वेबसाइट पनि हेऱ्यौँ। अब हामी यहाँ के सिक्न आएको, वर्डप्रेस सिक्न आएको हो नि त। यो सबै काम हामीले कहाँदेखि गर्ने, यो सबै कुरा हामी वर्डप्रेसबाट गर्ने। वर्डप्रेसको बारेमा त बुझ्नु पर्यो, वर्डप्रेस के हो, एक्ज्याक्टली वर्डप्रेस के हो त्यो कुरा बुझ्यौँ हामी, ओके। बुझिरहनु भएको छ नि है? मैले तपाईँलाई बारम्बार सोध्नु कारण चाहिँ किन भन्दाखेरि बुझ्नु भएन भने पछि प्रब्लम हुन्छ। हजुर भन्नुहोस् त, बुझिरहनु भएको छ?
ठिक छ।
ओके ल ठिक छ। ओके, अब हामी एक्ज्याक्टली वर्डप्रेस के हो, हामीले गर्न लागेको काम भनेको वर्डप्रेसबाट यो सबै काम। अब वर्डप्रेस के हो भन्ने कुरा त बुझ्नु पर्यो नि त, त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ, ठिक छ। वर्डप्रेस भनेको लास्टमा तपाईँलाई म एउटा गाइडेन्स सिम्पल एउटा तपाईँलाई उयो पनि दिन्छु म, पेपर।
विशाल सर,
हजुर
कसै कसैको वेबसाइट।
हो, यो सबै कुरा चाहिँ म तपाईँलाई लन्च गर्ने बेला भन्छु, ओके। यो सबै किन स्लो हुन्छ, लोडिङ किन स्लो हुन्छ, के कारणले स्लो हुन्छ, त्यो डेभलपमेन्ट गर्दै जाँदाखेरि पनि म तपाईँलाई त्यो सिकाउने छु है। अनि अन्तिममा लन्च गर्ने बेला टेस्टिङ हुन्छ क्या, बनाइसकेपछि टेस्ट गर्नु पऱ्यो नि त, होइन र? तपाईँलाई म भन्ने नै छु वर्डप्रेस भनेको के हो भन्ने कुरा, ठिक छ। सिम्पल वर्डप्रेस भनेको के हो भनेर मैले धेरै कुरा लेखेको छुइनँ। सिम्पल तपाईँले के बुझ्नुभयो, अघि कसैले भन्दै हुनुहुन्थ्यो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम, एक्ज्याक्टली यही हो। WordPress is a content management system that allow user to build and manage website easily without needing advance coding skill. तपाईँलाई कोडिङ स्किल छैन भने पनि तपाईँले ड्र्याग एन्ड ड्रप गरेर एउटा फुल फेज वेबसाइट बनाउन सक्नुहुन्छ। र यो चाहिँ सिएमएस भनेको चाहिँ ओपन सोर्स हो, ओपन सोर्स सफ्टवेयर हो, ठिक छ। Meaning it's a free to use, modify है। यसमा चाहिँ तपाईँले यो जुन सफ्टवेयरलाई चाहिँ मोडिफाई पनि गर्न सक्नुहुन्छ क्या, यो सो वर्डप्रेसलाई चाहिँ मोडिफाई गरेर अरू कसैलाई बेच्न पनि सक्नुहुन्छ। त्यतिकै यो फ्री रिसोर्स भनेको फ्री भनेको होइन नि त, ठिक छ। तपाईँले मोडिफाई गरेर कुनै पनि त्यहाँ गएर डिस्ट्रिब्युट पनि अब तपाईँले आफ्नो कुनै कन्ट्रिब्युट गर्न सक्नुभयो है। स्टार्ट टु टुल्स, सुरुमा स्टार्ट हुँदाखेरि चाहिँ एउटा ब्लगिङको लागि मात्रै स्टार्ट भएको थियो, पछि गएर यो चाहिँ एउटा पावरफुल एउटा के भयो प्लेटफर्म भएर एउटा चाहिँ यो के भयो तपाईँको युजमा चाहिँ वेबसाइट क्रिएट हुन थाल्यो। लाइक तपाईँको बिजनेस साइट हुन थाल्यो, online store, portfolio, many more है, धेरै हुन थाल्यो क्या। त्यसपछि चाहिँ यसलाई चाहिँ हामीले प्रोफेसनली चाहिँ जान थालेको, ठिक छ। मैले सुरु गर्ने बेलामा जस्तो थियो वर्डप्रेस, अहिले त्यो त्यस्तो छैन, एकदम चेन्ज छ क्या। वर्डप्रेस मैले सुरु गर्ने बेलामा मैले सुरु ब्लगिङबाट सुरु गरेको, पछि गएर वर्डप्रेसमा सिफ्ट भएको मैले। त्यतिखेर मैले वर्डप्रेसमा ब्लगिङ जस्तै सिमिलर नै थियो इन्टरफेस, अहिले धेरै चेन्ज भएको छ, ठिक छ। र सिम्पल अहिले वर्डप्रेस भनेको यति बुझ्नुभयो भने हुन्छ, सर्ट फर्ममा सिएमएस, ओके। वर्डप्रेस भनेको एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम रहेछ, यो चाहिँ ओपन सोर्स सफ्टवेयर रहेछ। यसमा चाहिँ हामीले कोडिङ बिना पनि के गर्न सकिन्छ, एउटा फुल फेज मार्केटमा चलिरहेको कुनै पनि वेबसाइट बनाउन सकिने रहेछ भन्ने कुरा बुझ्नुहोस्, ओके। वर्डप्रेस भन्ने कुरा बुझ्नुभयो तपाईँहरूले। अब यति बुझिसकेपछि टाइप्स अफ वर्डप्रेस है, वर्डप्रेसको पनि धेरैवटा टाइप्स छ नि त, होइन। वर्डप्रेसको टाइप भनेको धेरै छ भन्ने मैले, तर तपाईँको वर्डप्रेसको टाइप दुईवटा छ है, एउटा .org छ, अर्को .com छ। अब यो के हो भन्ने पनि बुझौँ न त। वर्डप्रेस भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो, अब यो बुझ्नु पर्यो है। ORG भनेको के हो भनेर बुझौँ ल। ORG भनेको चाहिँ simple free platform, all you need to have domain and hosting. किन हामीले कुरा गऱ्यौँ भन्ने कुरो थाहा भयो तपाईँहरूलाई? डोमेन र होस्टिङ किन चाहिन्छ भन्ने कुरो बुझ्यौँ नि। All you need have domain and hosting, also prefer self hosting. यसलाई चाहिँ सिम्पल के भनिन्छ भन्दाखेरि सेल्फ होस्ट पनि भनेर भनिन्छ इन वर्डप्रेस, ठिक छ। यो कुरा बुझ्नुभयो। ORG चाहिँ हामीले गर्ने पनि ORGबाटै हो, ठिक छ। र अर्को कुरा चाहिँ फुल कन्ट्रोल तपाईँसँगै हुन्छ, यसको चाहिँ तपाईँसँगै हुन्छ फुल कन्ट्रोल, कसैको अन्डरमा हुँदैन, तपाईँकै सँग हुन्छ, ठिक छ। र यसको ब्याक एन्ड र फ्रन्ट एन्ड दुइटै तपाईँसँगै हुनेछ, ठिक छ। र अर्को कुरा के हेरौँ भन्दाखेरि you can add free है, तपाईँले के गर्नु पायो, फ्रीमै एड गर्नु पाउनुभयो, paid any custom theme plugin जुनसुकै पनि तपाईँले एड गर्नु पाउनुभयो यसमा चाहिँ, ORGमा चाहिँ, ठिक छ। अब यसमा तपाईँले के गर्नु पाउनुभयो, अर्को कुरा तपाईँले पेड पनि लिनु पाउनुभयो कुनै पनि, अब जस्तै गुगलको जस्तै इनसाइडहरू, गुगल किड्सहरू तपाईँले यहाँ इनबिल्ट गर्न पाउनुहुन्छ, ठिक छ। हामीले यो प्र्याक्टिकली नै गरेर हेर्नेछौँ, इ कमर्स बनाउँदैछौँ नि त, ठिक छ। अनि तपाईँले यसमा चाहिँ गुगल एप्सन लगाएर पनि अर्न गर्नु पनि सक्नुहुन्छ ORGमा है। अब हेर्नुहोस्, ORGमा यो कुरा सक्नुहुन्छ भने अब .comमा चाहिँ के छ भन्ने कुरा हेरौँ ल। .comमा चाहिँ सिम्पल के छ, प्योर होस्ट अफ प्लेटफर्म। यो चाहिँ .comले चाहिँ यसले नै होस्ट गरिदिन्छ, ठिक छ। अब यो भए पनि हेरौँ न त, तपाईँहरूले प्र्याक्टिकली हेरेपछि थाहा हुन्छ। जस्तै .com म गएँ ल, .com म छु अहिले, अनि .org दुईटा हुन्छ क्या तपाईँको, ठिक छ। म अहिले ORGमा छु, हेर्नुहोस् ल। अब यो ORGमा छु, त्यसपछि तपाईँको यस्तो आयो इन्टरफेस। .comमा छु, .com मैले अलरेडी यहाँ बनाएको रहेछु, म यसलाई लगआउट गरिदिन्छु। यसको लगआउट गरेपछि कस्तो हुन्छ भन्ने कुरा हेरौँ ल, ठिक छ। तपाईँको यस्तो देखिन्छ। यो .com र .orgमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि यो चाहिँ फुल तपाईँ आफैले नै सबै कुरा गर्नुपर्ने हुन्छ, सबै कन्ट्रोल तपाईँको हातमा हुन्छ, तपाईँले जे पनि गर्नु पाउनुहुन्छ। भनेको मतलब तपाईँले यसमा छेडछाडी मोडिफाई सबै गर्नु पाउनुहुन्छ भने यसमा चाहिँ लिमिटेसन छ .comमा चाहिँ। यो चाहिँ एउटा यति बुझ्नुहोस् न, यो कमर्सियलको लागि एउटा जुन यो बिजनेसको लागि भयो भनेको मतलब कमर्सियल, यसको चाहिँ .com चाहिँ बेच्नको लागि यो सिम्पल प्राइस तिर्नुपर्छ तपाईँले, मन्थली तपाईँले $4 तिर्नुपर्छ भने यहाँ 0 तिर्नु परेन, केही पनि परेन। तपाईँले सिर्फ तपाईँसँग डोमेन र होस्टिङ हुनु पर्यो, सबै काम तपाईँले आफै गर्नु सक्नुहुन्छ। यहाँ के हुन्छ, तपाईँको सबै कुरा लिमिटेसन हुन्छ। तपाईँले पैसा तिरेपछि मात्रै अरू कुराहरू अपग्रेड गर्नु पाउनुहुन्छ भने यहाँ तपाईँले तपाईँको इच्छा अनुसार जति पनि पेज थप्नु पाउनुभयो, जति पनि थिमको भेरियसहरू लाउनु पाउनुभयो, प्लगइनहरू लाउनु पाउनुभयो है। अब यहाँ हेर्नुहोस् ल, अब अर्को कुरा के छ भन्दाखेरि लिमिटेसन अप्सन है, तपाईँसँग चाहिँ यसको लिमिट अप्सन हुन्छ, 3 GB मात्रै हुन्छ है। अर्को कुरा भनेको can not place add, तपाईँले चाहिँ कुनै पनि एडहरू प्लेस गर्नु पाउनुहुन्न, पैसा कमाउनु पाउनुहुन्न, यति बुझ्नुहोस् न है। Can not monetize your blog, blog monetize गर्नु पाउनुहुन्न। कसैलाई अब म चाहिँ वर्डप्रेस सिकेर ब्लग लेख्छु अनि मोनिटाइज गरेर पैसा कमाउँछु भन्ने सोच छ भने पनि त्यो तपाईँले डट कममा जानुभयो भने पाउनुहुन्न, डट ओआरजीमै जानु पर्यो, ठिक छ। अनि अर्को कुरा चाहिँ तपाईँले cannot upload plugin and theme, कुनै पनि प्लगइन एन्ड थिम अपलोड गर्नु पाउनै हुन्न, यहाँ जे छ त्यही युज गर्नु पर्यो। तपाईँलाई यहाँको डिजाइन मन नपर्नु पनि सक्छ, ठिक छ, मन नपर्नु पनि सक्छ। त्यतिखेर तपाईँले अर्को फेरि पे गर्नु पर्यो मन पर्ने लिनुको लागि, ठिक छ। तर यहाँ परेन, ओआरजीमा चाहिँ तपाईँले मजाले तपाईँको यो चाहिँ अब एउटा पावरफुल टुल, अघि मैले यहाँ कुरा गरिरहेको थिएँ नि, पावरफुल टुल्स भनेर मैले यहाँ कुरा गरेको थिएँ नि। यो किन पावरफुल टुल्स भन्दाखेरि यो वर्डप्रेस चाहिँ नासा भन्ने कतिले सुन्नु भएको होला है, अमेरिकाको रिसर्च सेन्टर हो। नासामा चाहिँ धेरै कुराहरू हुन्छ, रिसर्च हुन्छ, नासासम्मले पनि युज गरेको छ क्या, नासाले पनि, ठिक छ। ओआरजी चाहिँ, ठिक छ, यहाँ पनि फिचर पनि गरिएको छ। यहाँ तपाईँले गएर स्ल्यास सोकेसमा जानुभयो भने यहाँ देखा पर्छ, ठिक छ। यहाँ जानुभयो भने तपाईँले फेसबुकले पनि युज गरेको छ, ठुल्ठुलो ठुल्ठुलो कम्पनीले पनि युज गरेको छ क्या। किन भन्नुहुन्छ भन्दाखेरि यो पावरफुल त्यत्तिकै भनेको चाहिँ होइन क्या, ठिक छ। यहाँ तपाईँले यहाँ डाइरेक्टली पनि हेर्न सक्नुहुन्छ, सोकेसमा गएर सबै कुरो डिटेल हेरेर पनि यहाँ जानुभयो भने यहाँबाट तपाईँले फिचर गरेको यहाँ कहीँ देखाउँछ। यहाँ हेर्नु त, तपाईँको माइक्रोसफ्टदेखि लिएर हार्वर्ड युनिभर्सिटी सबैले यो के गरेको छ, युज गरेको छ क्या। त्यही भएर मैले पावरफुल भन्नु कारण चाहिँ त्यो हो, ठिक छ। यो कुरा बुझ्नुभयो होला। अब हेर्नु ल, अब तपाईँले डट कम लिने कि डट ओआरजी भन्ने पनि कन्फर्म हुनुभयो है। हामीले डट ओआरजीबाट काम गर्नेछौँ, ठिक छ, डट ओआरजीबाट। ओके ल, यो चाहिँ तपाईँको एउटा कुनै लिमिटेसन छ क्या हरेक कुराको, ठिक छ। यहाँ चाहिँ तपाईँको लिमिटेसन छ डट कममा चाहिँ, त्यही भएर हामीले के गर्छौँ डट ओआरजी। ल बुझ्नुभयो होला है। फेरि के हो वर्डप्रेस भनेको के हो र वर्डप्रेसको टाइप भनेको दुईवटा हुन्छ, त्यसमा पनि कुन कुन डट कम र डट ओआरजी। हामीले युज गर्ने कुन हो, ओआरजी हो, ठिक छ। यति चाहिँ अहिले बुझिरहेको छु ल। अब अर्को कुरा टाइप्स अफ सिएमएस भनेको सिएमएसको टाइप पनि छ नि त, वर्डप्रेस मात्रै होइन नि त सिएमएस त होइन, भनेको मतलब यो सिएमएस वर्डप्रेस मात्रै होइन, अरू पनि छ। जस्तै वर्डप्रेस भनेको टपमै आइहाल्छ, यसले चाहिँ 43% मार्केट सेयर छ यसको चाहिँ होइन, 43। जस्तै तपाईँको 8 बिलियन वेबसाइटमा चाहिँ तपाईँको लगभग 6 जति चाहिँ, अब एक्ज्याक्ट मसँग डेटा चाहिँ छैन, मैले इन्टरनेटमा सर्च गर्नु पनि भेट्नुहुन्छ, त्यहाँ चाहिँ जति चाहिँ तपाईँको केले बनाएको छ भन्दाखेरि वर्डप्रेसबाट युज गरेको छ। अनि अर्को जुम्ला भन्ने पनि, ड्युरेबल भन्ने पनि छ, विक्स भन्ने पनि छ, बिग इकमर्स भन्ने पनि, सोपिफाई, घोस्ट होइन, मङ्गो, यो धेरै छ, धेरै छ इकमर्स सरी सिएमएसको प्लेटफर्महरू। तर हामीले वर्डप्रेस नै किन युज गर्ने भन्दाखेरि इजी टु युज, पावरफुल है। यसमा चाहिँ हामीले जस्तो खालको वेबसाइट बनाउँछौँ भने त्यस्तै बनाउन सकियो। यसमा जुम्लामा हल्का कोडिङ पनि गर्नुपर्छ। यो कति मैले यहाँ सबै कुरा तपाईँलाई वाइदेखि लिएर तपाईँको माइन्डसेटलाई क्लियर बनाउनको लागि सबै कुरा राखेको छु क्या, किनकि क्लियर हुनु पऱ्यो बेसिकबाटै छ नि त। Why we prefer WordPress है, किन मैले प्रिफर गर्छु भन्ने कुरा अब तपाईँलाई सिम्पल भनिदिन्छु ल। हेर्नुहोस् त, free content management system, no coding require, ठिक छ। एउटा यो भयो, तपाईँलाई कोडिङको रिक्वायर छैन, ठिक छ, यो पनि फ्रीमा छ, ठिक छ। अर्को भनेको more than 43% website are on WordPress भनेको 43% चाहिँ वर्डप्रेसबाट बनाएको छ क्या, बुझ्नुभयो नि। इजी टु कस्टमाइजेसन, तपाईँले सर्च गर्दा हुन्छ क्या, ठिक छ। सर्च गर्नुभयो भने भेट्नुहुन्छ कि अहिले तपाईँसँग सबै कुराको एक्सेस छ त, च्याट जिपिटी नै हान्नुभयो भने सबैले तपाईँले देखाइदिन्छ कि स्ट्याटिकहरू देखाइदिन्छ। स्ट्याटिक हेर्नको लागि एउटा वेबसाइट थियो मसँग, त्यो वेबसाइट चाहिँ ठ्याक्कै छैन है, के थियो त्यसको नाम, त्यहाँ गएर हेर्नुभयो भने सबै पाउनुहुन्छ क्या, ठिक छ, सबै त्यहाँ देखाउँछ। ओके, जस्ट 43% चाहिँ यति पर्सेन्टमा चाहिँ वेबसाइट चाहिँ वर्डप्रेसबाट बनेको छ क्या। अनि easy to customization, SEO friendly, हामीले चाहेको यही हो होइन त, किनकि वेबसाइट बनाइसकेपछि गुगलको फर्स्ट पेजमा पनि आउनु पऱ्यो नि त नि, आइसकेपछि हामीलाई के बेनिफिट हुन्छ भन्नुहुन्छ भने मोनिटाइजेसन होइन, low cost as no free theme for available build होइन, थिम भनेको तपाईँसँग धेरै हुन्छ त्यसमा, ठिक छ। अनि सेक्युरिटी फिचरहरू, using to different security features, अनि युजिङ तपाईँको प्लगइन्सहरूले पनि सेक्युरिटी दिन्छ। अनि इजी टु माइग्रेट भनेको तपाईँले अब चाहिँ वेबसाइट बनाउनु भयो, क्लाइन्टको वेबसाइट बनाउनु भयो भने अब त्यो वेबसाइट कसरी दिने, भन्नुहुन्छ भने त्यो माइग्रेट गरिदिनु सक्नुहुन्छ। त्यो कुरा पनि म सिकाउँछु तपाईँलाई। एउटा डोमेनबाट अर्को डोमेनमा कसरी सार्ने त्यो कुरा पनि म सिकाइदिन्छु तपाईँलाई। प्र्याक्टिकली हुन्छ क्या सबै कुरा। ओके, यति बुझ्नुभयो तपाईँले। अहिले मैले जुन जस्तै थ्योरी मात्रै अहिले भनिरहेको छु, तर भोलिबाट हामी सबै कुरा प्र्याक्टिकली नै गर्नेछौँ, ठिक छ। आज किनकि यो अन्डरस्ट्यान्डिङ हो, सुरुमा बुझ्नुपर्छ के हो, कसरी गर्ने, कहाँदेखि कसरी भइरहेछ, यसको पावर के छ, यो कुरा बुझ्नु पऱ्यो नि त। नबुझिकन त कुनै पनि कुरा बुझेन भने त्यसको भ्यालु थाहा हुँदैन क्या, ठिक छ। पहिला पहिला ग्यास भन्ने सिलिन्डर जुन थियो नि, सिलिन्डर गाउँमा इन्ट्रोड्युस गर्दाखेरि एउटा बोम हो भन्थ्यो अरे क्या, पटेका ठुलो बोम हो यो पड्किन्छ नछुवा भन्थ्यो अरे। पछि जब त्यसको बारेमा इम्पोर्टेन्स थाहा भयो त्यसपछि सबैले युज गरे, होइन र? कुराकानी त यस्तै हो नि त, ठिक छ। सो त्यो भएको कारणले सबै कुरा बुझाउनु कारण तपाईँले यो तपाईँहरू टेक्निकल ब्याकग्राउन्डबाट हुनुहुन्छ भने पनि, अब म IT फिल्डकै मान्छे किन मैले वर्डप्रेस चुज गरेँ त्यो मलाई थाहा छ। ओके, यति कुरा भयो। अब लास्टमा चाहिँ हामीले यो कुरा चाहिँ बुझौँ ल थोरै। यो चाहिँ तपाईँको माइन्डमा खेलिरहेको होला यो क्वेसन चाहिँ, कसैको क्वेसन माइन्डमा चलिरहेछ यो question, why use WordPress for building website चलिरहेछ कसैको? कम्युनिकेट गर्नुहोस् ल। अहिले अब लगभग लगभग हाम्रो टाइम पनि सकिन लाग्यो, त्यही पनि म तपाईँलाई टाइममै छोड्छु, ठिक छ। अब प्र्याक्टिकली गर्दाखेरि त टाइम धेरै नै लाग्छ है, तपाईँले यसो थ्योरिटिकली गर्दाखेरि त्यो टाइम लाग्यो। तपाईँलाई मलाई कोडाइले असाइन गरेको टाइम भनेको 9:30 बजीसम्म हो, तर म ओभर नै गइसक्यो, त्यही पनि म तपाईँहरूलाई सिकाउन आएको, दिन आएको, प्रोपरली सिकाउँछु। तपाईँले चाहिँ एकदम प्यासन राखेर सिक्नु होला। 14 दिनपछि तपाईँले आफ्नै वेबसाइट लन्च गर्नुहुन्छ क्या, तपाईँले साथीलाई भन्नुहुन्छ मेरो नाम यो छ सर्च गर्दा भन्नुहुन्छ क्या, ठिक छ। तपाईँले आफूलाई प्राउड फिल गर्नुहुन्छ। ओके
हवस्।
ठिक छ। ल अब हेर्नुहोस् ल, यो क्वेसन तपाईँको मनमा आइरहेको होला नि त, किन युज गर्ने होइन, यसको बारेमा मैले धेरै कुरा लेखिदिएको छु, हेर्नुहोस् त। Easy to use, customizable, user SEO friendly, mobile friendly, यसके भनेको तपाईँले बढाउन सक्नुहुन्छ यसमा जति पनि है, इ कमर्स रेडी, अपडेट है, सबै कुरा तपाईँलाई प्रोभाइड गरिदिएको छु क्या। अफोर्डेबल है, third party integration. Third party integration भनेको के हो भन्नुहुन्छ भने, जस्तै अघि मैले तपाईँलाई भनेँ नि, ई सेवा, खल्तीहरू, यो पेमेन्ट गेटवे चाहिँ हामीले थर्ड पार्टी हो। यो चाहिँ इन्टिग्रेसन गर्नको लागि चाहिँ हामीसँग एउटा सर्टेन एउटा क्राइटेरिया छ, त्यो गरेर हामीले इन्टिग्रेट गर्न पाउँछौँ क्या। भन्नुहोस् त कसैले केही क्वेसन गर्नुभएको हो कि? ओपन सोर्स नै हो यो, ठिक छ। ल ठिक छ, अब यो कुरा बुझिसक्नु भयो। तपाईँहरू कसैले बुझ्नु भएको छैन भने रेकर्डेड हेरेर पनि बुझ्नुहोस्, र रेकर्डेड हेरेर पनि बुझ्नु भएन भने मलाई सर्ट मेसेजमा ग्रुपमा आएर सोध्नुहोस्। वर्डप्रेस भनेको सबै बुझ्नु भएन के हो, टाइप, सिएमएस टाइप, प्रिफर किन गरिदिन्छ रहेछ, यो सबै कुरो बुझ्नुभयो भने अब हामी नेक्स्ट च्याप्टरमा जाउँ। लास्ट सकिन लाग्यो ल, तपाईँहरू हतार नगर्नुहोस्। तपाईँलाई म एउटा सानो फाइल पनि दिन्छु, त्यो फाइलबाट तपाईँले आज जति सिक्नु भयो त्यो सबै कुरा त्यो फाइल पढेर पनि तपाईँले गर्न सक्नुहुन्छ क्या। तपाईँहरूलाई सजिलो होस् भनेर त्यो मैले बनाइदिएको हो क्या। अब के यो स्लाइड म तपाईँलाई क्लास सकिसकेपछि पछि दिन्छु, ओके। अब अहिले दियो भने यो सबै कुराहरू छ यहाँ है, सबै कुरा छ, यो सबै कुरा जान्छ एकैचोटि। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यसको इम्पोर्टेन्स थाहा नभइकन दियो भने यसको भ्यालु हुँदैन क्या। त्यही भएर इम्पोर्टेन्स थाहा भएर दियो भने तपाईँले यसलाई सेभ गरेर पछिको लागि पनि राख्नुहुन्छ, तपाईँको फ्युचरको लागि पनि। त्यही भएर चाहिँ यो दिन्छु म तपाईँलाई, ठिक छ।
प्रशान्त सर,
हजुर
जस्तो मेरो साथीले
हजुर,
त्यो गरेर के छ?
मजाले, एकदम मजाले तपाईँले 14 दिनभित्र मजाले सिक्नुभयो भने वेबसाइट वर्डप्रेसबाटै मजाले बनाएर दिनु सक्नुहुन्छ क्या, ठिक छ। कस्टमाइजेसनबाट तपाईँको ब्याकएन्ड सर्भरको सबै कुरा छ नि त, हेर्नुहोस् न, किनकि सबै कुरा कभर गरेको छ कि। तपाईँलाई एडिसनल कुरा के छ भन्दाखेरि यहाँ मैले राखेको छु क्या, यो यहाँ एसइओ, बेसिक एसइओ पनि सिकाइदिन्छु क्या। त्यो साथीलाई ल के भन्न सकिन्छ भने तिम्रो एसइओ पनि गरिदिन्छु भन्न सकिन्छ, प्लस पोइन्ट हो नि त। डिजिटल मार्केटिङ टर्म को कोले सुन्नु भएको छ, डिजिटल मार्केटिङ सिक्दाखेरि पनि मैले सिकाउने यही कुराहरू हो, यसमा एडभान्स कुराहरू पर्नेछ। तर तपाईँको एसइओमा चाहिँ तपाईँले एसइओको पनि धेरै उयो छ क्या, वेबसाइटमा खाँचो छ। वेबसाइट बनाएर मात्रै हुँदैन नि त, एसइओ चाहिन्छ होइन। तपाईँले 14 दिनभित्रमा तपाईँको साथीलाई मजाले दिन सक्नुहुन्छ एउटा फुल पेज वेबसाइट। ओके ल फाइनल आउँ, आजको हामी लगभग लगभग डे 1 को हामी सकिहाल्छौँ। फाइनल के छ भन्दाखेरि इन्स्टलेसन र कन्फिगरेसन अफ वेब सर्भर। अब एउटा कुरो के आयो भन्दाखेरि हामी सिक्ने क्रममा प्र्याक्टिस गर्ने फेजमा चाहिँ डिरेक्टली डोमेन र होस्टिङ किनेर गर्दिनौँ क्या।
तपाईँको फ्री अफ कस्टको डोमेन त तपाईँले एप्लाई गरिसक्नुभयो। अब भोलि पर्सि कसैको राम्रो डकुमेन्ट भयो भने त्यो भिडियो चाहिँ हेर्नुहोस् ल, सबैले भिडियो हेर्नुहोस्, त्यो मैले आफैले बनाएको भिडियो हो है। मैले धेरैवटा यो कन्डक्ट गर्दा गर्दा प्रब्लम धेरै लाग्यो, त्यही भएर मैले बनाइदिएको हो क्या यो, ठिक छ। मैले वर्डप्रेसको धेरै क्लास लिइसकेँ, त्यसपछि धेरैलाई प्रब्लम भएको कारणले गर्दाखेरि यो मैले एकदम सबै कुरा राखिदिएको छु। त्यहाँ लिङ्क चाहिँ किन ओपन भएको छैन त्यो म हेरिदिन्छु बेलुका, ओके, भोलिसम्म म हेरिदिन्छु। अब इन्टिग्रेसनको लागि चाहिँ के गरौँ भन्दाखेरि तपाईँको कम्प्युटरलाई नै हामी सर्भर बनाइदिन्छौँ क्या। त्यसको लागि के गर्छौँ हामी, विन्डोजको लागि ज्याम अथवा व्याम भन्ने छ, लिनक्सको लागि म्याकको लागि यहाँ छ। तपाईँले यो सबैको लागि पनि तपाईँसँग जुन छ डिभाइस, जस्तै कुनै कसैको विन्डोज छ भने, कसैको लिनक्स छ भने, कसैको म्याक छ भने तपाईँले त्यहीँबाट पनि गर्न सक्नुहुन्छ ल। त्यसमा चाहिँ तपाईँले एउटा सफ्टवेयर के गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो। त्यो हो के हो, विन्डोज छ भने ज्याम गर्नु पर्यो, व्याम गर्नु पर्यो। यो कसरी गर्ने तपाईँलाई थोरै म गाइडेन्स दिन्छु, त्यसपछि हामी आजको क्लासमा तपाईँलाई लास्टको एउटा असाइनमेन्ट दिन्छु, त्यसपछि तपाईँलाई भोलिको क्लासमा हामी भेट्नेछौँ। ओके, ल तपाईँले सिम्पल ब्राउजरमा जाने, ज्याम भनेर सर्च गर्ने, तपाईँ सबैजनाले सर्च गर्नुहोस् ल। यो ज्याम भनेर सर्च गर्दा इन्टरफेस यस्तो आउँछ ल, ठिक छ, इन्टरफेस यसरी आउँछ। अब यहाँ गएर तपाईँले के गर्ने, यसलाई चाहिँ तपाईँले डाउनलोड गर्ने, सिम्पल यसलाई डाउनलोड गर्ने। डाउनलोड गरेर यसलाई चाहिँ तपाईँको अब कुन छ, ठिक छ, तपाईँको चाहिँ यहाँ चाहिँ बिट कुन छ, 64 छ कि 30 कुन छ है, तपाईँको यहीँ गर्ने। अझ तपाईँको लेटेस्ट अब यहाँ हेर्नुहोस् ल, यही छ भने मेरो चाहिँ ल्यापटपको, यसको तपाईँको ल्यापटपको स्पेसिफिक पनि छ होला, 8 GB चाहिँ हुनुपर्छ है, अलिक फास्ट हुन्छ त्यसपछि चाहिँ, ठिक छ। छैन भने पनि तपाईँले यो डाउनलोड यहाँ गर्ने, डाउनलोड क्लिक गरेपछि तपाईँको यस्तो अप्सन आउँछ, यहाँ गएर डाउनलोड हुन्छ। ओके, मैले डाउनलोड क्लिक गरेँ, अब यो एकछिन घुम्छ, घुमिसकेपछि सर्टै यहाँ तपाईँको आइदिन्छ एउटा, ठिक छ। यहीँ तपाईँको के भयो, 0 आयो, 0 भयो, यहाँ माथि आइसक्यो, आइरहेछ। 0 हुने बित्तिकै यहाँ माथि आउँछ। अब यसलाई इन्स्टल सबैले गर्नुहोस् अनि भोलिको क्लासमा यो इन्स्टल गरेर आउनुहोस्। अब यसलाई चाहिँ कसरी कन्फिगर गरेर यसलाई चाहिँ एउटा वेब सर्भर बनाउने, त्यो सर्भर बनाउने काम म तपाईँलाई सबै सिकाउँछु। र वर्डप्रेसको वेबसाइटमा गएर तपाईँले हेर्नुहोस् है, सबै कुरा फिचरहरू हेर्नुहोस् है, के के छ, कसरी कसरी छ, प्लगइन्स भने के हो, भोलि म भन्ने नै छु, त्यही पनि तपाईँहरूले यो चाहिँ हेरेर आउनुहोस्। ओके, ठिक छ। यसको लिङ्कमा तपाईँलाई म दिन्छु, चिन्ता नगर्नुहोस्। तपाईँको बिट कुन छ, वेब ल्यापटप कुन हो भन्नुहोस् त?
कुनै हो।
ए यही गर्नुहोस्, ए 64 नै गर्नुहोस्, 64 नै गर्नुहोस् ल, केही फरक पर्दैन। पछि हजुर
कुन होस्टको लागि हो?
भनेको तपाईँको विन्डोजको लागि हो,
लोकल होस्टिङ।
हजुर लोकल होस्। भोलि तपाईँले यसलाई कन्फिगरेट गर्न म सिकाउँछु, आज चाहिँ इन्स्टल मात्रै गर्नुहोस् ल। आज के के इन्स्टल गर्नुहोस् भन्दाखेरि यहाँ जानुहोस् ल, हेर्नुहोस् त, तपाईँले यो ज्याम एउटा इन्स्टल गर्नुहोस्, यो चाहिँ तपाईँको असाइनमेन्ट भयो ल, यो एउटा इन्स्टल गर्नुहोस् र यहाँ wordpress.org मा गएर चाहिँ यहाँ गेट वर्डप्रेसमा क्लिक गरेर एउटा वर्डप्रेस पनि डाउनलोड गरेर आउनुहोस् ल। भोलि तपाईँलाई टाइम लाग्छ, अहिले नै जानुहोस्, लेटेस्ट भर्जन कुन छ, 6.7.2 छ, यसलाई चाहिँ के गर्नुहोस्, यहाँ क्लिक गर्नुभयो भने डाउनलोड हुन्छ। हेर्नुभयो तपाईँको अहिले के भयो, वर्डप्रेस र ज्याम डाउनलोड भयो। अब यो दुईटालाई हामी इन्टिग्रेट गरेर काम गर्नेछौँ। भोलि चाहिँ एउटा फुल वेबसाइट ब्याक एन्ड फ्रन्ट एन्डको बारेमा हेर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। ओके, ठिक छ, यो हेर्नुहोस्। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि तपाईँलाई आज मैले यो इन्स्टलेसनको प्रोसेस यो जुन छ थोरै मैले भनिदिएँ यो र यसमा, यसको फुल यसको मैले एउटा पिडिएफ बनाएको छु, त्यो पिडिएफ चाहिँ ग्रुपमा आउँछ, यो ग्रुपमा तपाईँले जोइन गर्नु होला ल। वर्डप्रेस कम्युनिटी नै हो, यसमा मैले वर्ड क्याम्पदेखि लिएर प्रायः वर्डप्रेसको बारेमा सबै कुरा यसमा गाइड गर्छु म, ठिक छ। यो
हाम्रो यता।
फेसबुक नहुनेले तपाईँले वाट्सएपमा म पठाइदिन्छु, हुन्छ, ठिक छ, वाट्सएपमा पाएँ। फेसबुक हुनेले सबैले यसमा चाहिँ के गर्नुहोस्, जोइन गर्नुहोस् ल। यसमा जोइन गर्दाखेरि तपाईँहरूलाई यसमा म प्रायः हालिदिन्छु, ग्रुपमा पनि हालिदिइहाल्छु, चिन्ता नगर्नुहोस्। ओके, ग्रुपमा पनि हालिदिन्छु, यो प्राइभेट हाम्रो कम्युनिटी हो, ठिक छ। यहाँ चाहिँ पर्सनली मैले नै सपोर्ट गर्छु क्या, ओके, त्यही भएर चाहिँ पर्सनलीको लागि तपाईँले यहाँ जोइन हुनुपर्छ भन्ने छैन, जस फ्युचर अपडेटको लागि पनि तपाईँले यहाँ जोइन भइराख्दाखेरि तपाईँलाई बेनिफिट नै हुन्छ, ठिक छ। त्यसमा म तपाईँलाई एउटा सानो राखिदिन्छु अनि वर्डप्रेस ग्रुपमा पनि हालिदिन्छु, ठिक छ। अहिले तपाईँले के गर्नुहोस् भन्दाखेरि यति दुइटालाई के गर्नुहोस्, डाउनलोड गरेर रेडी गरेर भोलि राख्नुहोस्। यसलाई कसरी काम गर्ने यसको म पठाइ पनि दिइहाल्छु, त्यही पनि तपाईँले पढ्नुहोस् मात्रै, अनि त्यही अनुसारले भोलि काम गरौँ, ठिक छ। तपाईँको असाइनमेन्ट चाहिँ यो दुइटा डाउनलोड गरेर आउनुहोस् र अर्को काम चाहिँ डोमेन रजिस्ट्रेसन अप्लाई गरेर आउनुहोस् सबैजनाले, ओके। भोलि चाहिँ सबैजनाले डोमेन चाहिँ रजिस्ट्रेसन गरेर आउनुहोस् होला, ओके। रजिस्ट्रेसन नगरी चाहिँ नआउनु होला। यो लिङ्क छ, यो लिङ्क मैले तपाईँलाई हालिसकेको छु, ठिक छ। यो लिङ्क म फेरि पनि तपाईँलाई हालिदिन्छु। यो मैले स्क्रच बेसिकबाटै छ, ग्रुपमा हालिदिइरहेको छु। यो जुन फेसबुक ग्रुपमा पनि छ ल, तपाईँले यसमा गएर हेरेर तपाईँले टक्कसँगले के गर्नुहोस्, मजाले एप्लाई गरेर आउनुहोस्। ओके ल हुन्छ ल, केही क्वेसन छैन भने good night everyone. Okay okay, good night, good night. म भोलि गाइड गरिदिन्छु ल, चिन्ता।